नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
के छ पछिल्लो व्यस्तता? युरोप भ्रमणमा हुनुहुन्थ्यो क्यारे, कस्तो रह्यो भ्रमण?
होइन, त्यो मेरो चाहिँ म पहिला पनि गइरहेकै ठाउँ हो।
हजुर,
यसपटक चाहिँ अलि म चाहिँ नितान्त व्यक्तिगत कुनै विशेष काम नभइकन गएको हुनाले रमाइलो भयो।
घुमघाम मात्रै, अरू विशेष कार्यक्रमहरू त्यस्तो त केही थिएन?
घुमघाम मात्रै। थिएन, केही थिएन।
हजुर
त्यो बिचमा त अब गयो भनेपछि एकाध कार्यक्रम त भइ नै हाल्छन् होइन, बनिहाल्छन्, तर त्यस्तो थिएन। मेरो आफ्नै खालको एउटा सेड्युल त थियो, सामान्य भेटघाट चाहिँ कसलाई गर्ने भन्ने, तर विशेष खालको एकदमै त्यो रसमा गइन्थ्यो पहिले होइन।
हजुर,
एउटा कुनै अर्गनाइजर हुन्थ्यो, त्यो अर्गनाइजरले बोलाउँथ्यो अनि चाहिँ उसको कार्यक्रममा चाहिँ अब या त आफूले राख्नुपर्ने कुराहरू हुन्थ्यो, स्ट्रेस पनि हुन्थ्यो होइन, कसरी चाहिँ प्रस्तुत गर्ने, यो चाहिँ थिएन। यसपटक चाहिँ पटक्कै स्ट्रेस हुनु चाहिँ कहीँ पनि थिएन। त्यो रमाइलो रमाइलो भयो।
आफ्नै हिसाबले पूर्वी युरोपतिर कतिको ग्यापमा पुग्नु भएको अहिले यो पालि?
हजुर हजुर हजुर, पूर्वी युरोप। हजुर, अनि म त 10 वर्षपछि गएको थिएँ, तर खासै त्यो युरोप त धेरै पहिलेदेखि नै विकासको एक प्रकारको सेचुरेसन, एउटा सेचुरेसनमा पुगेकै धेरै वर्ष भइसक्यो होइन।
एक्सट्रिममा पुगिसकेको।
त्यस हुनाले खासै केही फरक चाहिँ लागेन।
अनि फेरि त्यहाँबाट यहाँ नेपाल फर्किँदा चाहिँ ठ्याक्कै कस्तो अनुभव हुन्छ?
त्यो त बाहिर हरेक ठाउँमा अहिले चाहिँ युरोप मात्रै होइन, चाइना हेर्ने हो भने युरोपभन्दा वैभव छ होइन।
हजुर।
त्यही इन्डिया जाँदाखेरि सबै सानो सानो सिटीहरूमा पनि मेट्रो भइसक्यो होइन। मेट्रो सिटीहरू चाहिँ मा त यति धेरै विकास छ, त्यो युरोप जस्तै बनिरहेछन्। भन्दाखेरि अहिले त यो विकासको चाहिँ मूल गतिबाट पिछडिएको त हामी मात्रै जस्तो भयो कि, गरिबी हामीले रोजेको जस्तो भयो कि होइन। हामी गरिब भएर भन्दा पनि अब गरिबी चाहिँ कसैले रोज्दैनन्, हामी कहाँ चाहिँ अझै पनि त्यो गरिबी रोज्ने चाहिँ रोग चाहिँ हाम्रो गएको छैन। त्यस हुनाले स्वाभाविक हो, विकसित ठाउँबाट आउँदाखेरि हामीले किन सक्दैनौँ यो गर्न। हाम्रो जनसङ्ख्या पनि एकदमै सानो छ होइन, 3 करोड भने पनि हामीले म्यानेज गर्नुपर्ने चाहिँ 1 करोड जनसङ्ख्या छ, धेरै बाहिर छन्। भन्दाखेरि 1 करोड 1.5 करोड मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्नु भनेको अहिलेको संसारमा चाहिँ यति सरल काम हो होइन, त्यो पनि सक्दैनौँ हामी।
एउटा सहर जतिको जनसङ्ख्या हो नि होइन, यो त कुनै एउटा ठुलो सहरको जतिको जनसङ्ख्या मात्रै हो, पुरै देशको जनसङ्ख्या दिल्लीको भन्दा कम जनसङ्ख्या।
हो हो हो, होइन, भारतकै एउटा प्रान्तमा हेर्नु भने 10 करोड 12 करोड छ होइन, एउटा स्टेटको एउटा सिटीमै चाहिँ 2 करोड छन् होइन मान्छेहरू, 2 करोड 3 करोड छन्।
हजुर हजुर हजुर।
अझ त्योभन्दा धेरै चाहिँ आउजाउ धेरै हुन्छ उनीहरूको चाहिँ ट्रान्सपोर्टेसन, त्यसपछि ट्राभलिङ यति धेरै हुन्छ। हाम्रो त यो व्यवस्थापन गर्नको लागि चाहिँ साँच्चै भन्नुहुन्छ भने यति सरल छ होइन। तैपनि अब हेर्नुहोस्, राजनीति सधैँ हामीलाई चाहिँ राजनीतिक आन्दोलनै चाहिन्छ, कहिले पनि स्थिरता भन्ने चाहिँ छैन। स्थिर हुँदाखेरि पनि फेरि त्यो स्थिरता के का लागि भन्ने त्यो प्रयोग पनि छैन। अब यो गुनासो त कति गर्ने होइन, कसलाई गर्ने।
अब यति लामो राजनीतिक अनुभव यहाँ स्वयंको छ, कुनै समय एउटा जल्दो बल्दो दलमा पनि आबद्ध हुनुहुन्थ्यो, त्यसपछि बनेका नयाँ दलमा पनि आबद्धता यहाँको रह्यो होइन। यति लामो अवधिमा यहाँलाई के लाग्छ, हामी सधैँ यही विषयमा कुरा गर्न किन बाध्य छौँ, किन चाहिँ हामीले त्यो गति पक्रिन सकेनौँ? राजनीति मात्रै कारण हो या हाम्रो यो भू राजनीतिक, हाम्रो भू बनोट होइन, यो पनि कारक हो? यहाँलाई के लाग्छ यो चाहिँ?
कारण त अब एउटा मात्रै त तपाईँले भने जस्तै हुँदैन होइन। मैले राजनीति गरेको त 22 वर्ष भइसक्यो मैले त्यो पार्टी छोडेको। अझ त्यो त्यसपछि त हामी नयाँ संविधान बनेपछि अब पुराना पार्टीहरूभन्दा नयाँ पार्टीहरू चाहिन्छ, किनकि नयाँ नेतृत्व, नयाँ इस्युहरू हुन्छन्, नयाँ कल्चर पनि। अब चाहिँ हिजोको नेताहरूले जुन कुरा गर्न सक्थे होइन, एउटा चाहिँ आन्दोलन भनेको त एउटा सडकको ट्र्याक खोले जस्तै हो कि, तर पिच भइसकेपछि त्यसमा चल्ने गाडीहरू नै फरक हुन्छ होइन। त्यस हुनाले चाहिँ त्यसपछि त नयाँ एउटा परिवेश बन्छ भनेर हामी केही साथीहरू हामीले कुनै पार्टीभन्दा पनि एउटा यस्तो प्रकारको चाहिँ एउटा प्लेटफर्म बनाउँ, त्यो प्लेटफर्म मार्फत चाहिँ सजिलो गरेर इजी होस्, एकदम अप्ठ्यारो नहोस् मान्छेहरूलाई कि म चाहिँ अर्कै पार्टीमा गएँ, म एउटा पार्टी निर्माणको चाहिँ अभियन्ता हुँ भन्ने फिल गरोस् भनेर हामीले सुरु गरे हो। तर हामीले त्यो सुरु गरे पनि सुरु गर्दाखेरि हुन्छ, त्यसलाई स्वीकार गर्नुभयो, तर त्यो सुरु गरिसकेपछि पुराना पार्टीमा जस्तै म नेता हो, मलाई नेता मान्नु पर्यो भन्ने चाहिँ एउटा त्यो नेपाली समाजको जुन चाहिँ एउटा सामन्ती चरित्र हो, त्यो चरित्र चाहिँ सबैमा उस्तै हुँदो रहेछ होइन। त्यसपछि त्यस्ता पार्टी त पुरानै छन्, किन छोड्नु पुरानो होइन, बरु त्यहीँ छन् साथीहरू, गए भइहाल्यो। तर मलाई त्यो राजनीति गर्न इच्छा नलागेको हुनाले म चाहिँ कहिले पनि त्यो बनी बनाऊ पार्टीहरूमा होइन कि आफै पार्टी बनाउने भन्ने मेरो त्यो रहर चाहिँ थियो होइन।
हजुर।
अझै पनि कहिलेकाहीँ चाहिँ त्यस्तो रहर चाहिँ जाग्छ, तर चाहिँ विगतका चाहिँ जुन अलिकति तितो अनुभवहरू छ, त्यो अनुभवले हेर्दाखेरि होइन नेपाली सोसाइटीमा चाहिँ जो आए पनि त्यो नबनाउन्जेल चाहिँ सबै कुरा हुन्छ हुन्छ भन्दो रहेछ।
अनुभव।
त्यो बनिसकेपछि मै हो, पार्टी मेरो हो, होइन, मेरो कम्पनी हो, मेरो लगानी धेरै छ भन्ने नै हुँदो रहेछ, होइन। त्यस हुनाले त्यति धेरै मलाई रुचि जाग्न छोड्यो।
भनेपछि यहाँले जति पनि जतिवटा पार्टीमा आबद्धता जनाउनु भयो ती सबैमा त्यही प्रवृत्ति देख्नुभयो यहाँले?
होइन, म त लामो समय म आबद्ध भन्नाले म लामो समय जुन पार्टीमा मैले काम गरेँ त्यो त मैले 60को दशकमा छोडिहालेँ, होइन। र त्यो मैले भने 22-23 वर्ष भइसक्यो त्यो पार्टी छोडेको त।
हजुर।
त्यसपछि म राजनीति गर्छु भने थिइनँ, तर नयाँ संविधानपछि पनि राजनीतिक दलहरू जस्ताको तस्तै रहे। त्यसमाले चाहिँ होइन एउटा नयाँ शक्ति चाहिँ अब चाहिन्छ, होइन, किनकि अबको चाहिँ संविधानलाई टेकेर राजनीतिक एउटा स्थिरता चाहिँ भयो अब गणतन्त्रपछि। अब राजनीतिक आन्दोलनलाई चाहिँ आर्थिक आन्दोलनसँग जोड्नु पर्यो, होइन, आर्थिक समृद्धिसँग जोड्नु पर्यो। त्यो जोड्नका लागि चाहिँ पुराना पार्टीहरू हुँदैन, किनभने उनीहरूले चाहिँ बनाएको सङ्गठन जुन छ त्यो चाहिँ त्यो रेन्ट सिकिङ गर्ने के, त्यो राज्य दोहन गर्ने चाहिँ त्यसको संरचना छ। अब त्यस्तो राज्य दोहनको संरचनाले चाहिँ विकास समृद्धि ल्याउँदैन। त्यसैले हामीले चाहिँ त्यस्तो प्रकारको कुनै पनि त्यो रेन्ट सिकरहरूलाई चाहिँ त्यस्ता अर्गनाइजेसनहरू नबनाउँ जसले राज्य दोहनमा चाहिँ भूमिका खेल्छन्। कर्मचारीका सङ्गठनहरू, डाक्टरका सङ्गठनहरू, इन्जिनियरका सङ्गठनहरू, विद्यार्थीका सङ्गठनहरू, पत्रकारका सङ्गठनहरू, सबै राजनीतिक सङ्गठनहरू जसले यो राज्य दोहनमा चाहिँ उनीहरूको भूमिका प्रधान छ के, उनीहरूले समाजलाई कन्ट्रिब्युसन गर्ने भन्ने छैन।
पत्रकार पत्रकार।
हिजो चाहिँ एउटा निरङ्कुश राजतन्त्रको बेलामा त्यसलाई एउटा टुल्स बनाएर राजनीतिक पार्टीहरू भूमिगत थिए। त्यो भूमिगत भएको बेलामा चाहिँ विद्यार्थीलाई, मजदुरलाई, किसानलाई, होइन, हरेक चाहिँ तब्कालाई उनीहरूले राजनीतिकरण गरिदिएका थिए, होइन। त्यो एउटा बेलासम्म त्यसले चाहिँ काम पनि गर्यो, होइन, तर त्यसलाई त अब विघटन गरिदिने बेलामा झन् त्यसलाई चाहिँ बलियो बनाएर सबै मजदुर सङ्गठनको चाहिँ काम भन्नुहुन्छ भने आफू जहाँ काम नगर्ने तलब लिने, राजनीति गर्छु भन्ने, अनि त्यहाँका मान्छेहरूलाई चाहिँ उचालेर जहाँ ट्रेड युनियन राइट छ नि त प्रत्येक चाहिँ फ्याक्ट्रीहरूमा, होइन, तर अब अनौपचारिक मजदुरहरूलाई चाहिँ त्यसको अधिकारको बारेमा कुरा गर्दैन, जहाँ पैसा छ त्यहाँ चाहिँ अधिकारको कुरा गर्छ कि।
हजुर।
अनि त्यस्तो प्रकारको नगरिकन चाहिँ एउटा आर्थिक समृद्धिसँग जोड्ने राजनीति चाहिँ चाहिएको थियो, अहिले पनि आवश्यकता छ, झन् पछि झन् आवश्यकता छ त्यो। तर हाम्रा चाहिँ दलहरू चाहिँ पुरानै टेम्प्लेटमा के, त्यो एउटा चाहिँ त्यो वेबसाइट बनाउनेमा आजकल एउटा टेम्प्लेट आउँछ कि तपाईँको सबैको वेबसाइट त्यही एउटै एउटै हुन्छ नि त, होइन।
हजुर, एउटै हुन्छ।
अहिले पनि अब पुराना दलले जुन टेम्प्लेट बनाएका छन् त्यही टेम्प्लेटमा दलहरू भटाभट बने। हिजो हामीले बनाएको पनि हामीले त्यो बनाएको थिएनौँ, होइन। हामीले विधान लेख्दाखेरि हामीले विधानमा चाहिँ सबै कुराहरू त्यहाँ समावेश गरेका थियौँ, तर नेतृत्व भइसकेपछि त्यो सिकेको त्यही नै छ कि, होइन, त्यो सिकेको त्यही नै छ। अब कतिपयको त राजनीति नै अलग भयो।
भनेपछि हामी यो नयाँ दल र पुरानो दल दुईटाको बारेमा छुट्टा छुट्टै कुरा गरौँला होइन, यहाँसँग दुवैको अनुभव पनि भएको भएर र समग्र विश्लेषणकै कुरा गर्दा पुराना दल यहाँले भन्नुभयो जस्तो राज्य दोहनकै लागि मात्रै बनेका हुन् कि जस्तो देखिए होइन, कि कुन मनोविज्ञानले काम गर्दो रहेछ क्रान्ति गर्ने, विद्रोह गर्ने होइन, त्यो जागरुक बनाउने कुरामा उनीहरू कति क्रान्तिकारी देखिन्छन् नि, भोलि यिनीहरू सत्तामा आयो भने त पर्सिपल्ट त देश अर्कै हुन्छ होला भने जस्तो उहाँहरूको त्यो देखिन्छ नि, देखिन्थ्यो होइन।
हजुर हो
तर जब सत्तामा पुग्नुहुन्छ, शासन सत्ता चलाउन पुग्नुहुन्छ, फेरि त्यही पुरानै कुराबाट बाहिर निस्किन सक्नुहुन्न, अनेकौँ कारण देखाउनुहुन्छ होइन, तर पनि कार्यशैली चाहिँ त्यही नै हुन्छ कि कुन मनोविज्ञानले काम गर्छ होला एउटा राज्य सत्ताको विरुद्धमा विद्रोह गर्दा र जनतालाई सचेत गराउँदा र आफू स्वयं त्यही ठाउँमा पुग्दाखेरि कुन मनोविज्ञानले काम गर्छ र नयाँ कुरा गर्न उहाँहरू केही पनि सक्नुहुन्न कि?
हजुर हो। उहाँहरूलाई सबैभन्दा पहिलो कुरा के हो भने हाम्रो एउटा राजनीतिक चरण हुन्छ, होइन। राजनीतिक चरण भनेको के हो भने राजनीतिक मुद्दाहरूले प्रधानता पाउँछ त्यो व्यवस्था बदल्ने तहमा।
हजुर।
त्योसम्म चाहिँ उनीहरूका गतिविधिहरू, अहिलेका नेताहरू तपाईँ हेर्नुभयो भने सुरुवातमा लाग्दाखेरि त धेरै दुःख पाएका छन्, प्रत्येकका घरमा गएर खाना खाएका छन्, प्रत्येक गाउँको दुःख पनि उनीहरूलाई थाहा छ, उनीहरू पनि एउटा दुःखी परिवारबाटै बढी आएका छन्, होइन।
हो।
र हाम्रा चाहिँ सबै नेताहरूको चाहिँ हालत हेर्नुभयो भने त त्यस्तै नै छ। तर उनीहरू सत्तामा आउनु बित्तिकै किन चाहिँ परिणाम दिन सक्दैनन् भन्दा त्यसका दुईटा चाहिँ चरणहरू भनेको एउटा प्रकाश त सिधा गतिमा जान्छ भनिन्छ नि, होइन। प्रकाश पनि एउटा माध्यमबाट अर्को माध्यममा जाँदा त्यसले चाहिँ आफ्नो बाटो चाहिँ थोरै बाङ्गो बनाउँछ कि, जस्तै तपाईँ चाहिँ प्रकाश अहिले हावाबाट चाहिँ प्रकाशलाई चाहिँ तपाईँ एउटा टर्च बालेर हामीले चाहिँ 6-7 कक्षाको विज्ञानमा पढ्थ्यौँ नि होइन, पानीमा गर्नुभयो भने पानीमा चाहिँ त्यो बाङ्गो देखिन्छ। अर्थात् एउटा माध्यमबाट अर्को माध्यममा जाँदा त्यही बाटो हुँदैन कि फरक बाटो हुन्छ। त्यसैले हिजो आन्दोलनको जुन बाटो हो त्यो आन्दोलनमा आउन्जेल त्यसले काम गर्यो। अघि मैले त्यो ट्र्याक भनेको नि, डोजरले ट्र्याक खोल्छ नि होइन, तर पिच भएपछि त डोजर चल्दैन नि त, डोजर त त्यसमा चल्दैन कि फेरि अर्को पहाडतिर बाटो खोज्न जान्छ नि त त्यो त होइन।
हजुर हो। हजुर।
अब हाम्रो पार्टीहरू पनि डोजर जस्ता छन् हेर्नुहोस् होइन। अब यिनले ट्र्याक खोले, ट्र्याक खोलिसकेपछि चाहिँ अब बाटो पिच भयो, पिच भएपछि पनि हामी नै हो भने त्यसले गर्दाखेरि चिल्लो गाडीहरू चढ्नेहरूलाई चाहिँ त्यहाँ अप्ठ्यारो भयो। त्यस हुनाले हाम्रो चाहिँ आन्दोलनको माध्यमबाट आएका दलहरू जुन छन् उनीहरूले बनाएको पार्टीको जुन चाहिँ संयन्त्र हो त्यो पार्टीको संयन्त्र उनीहरूले चाहिँ भत्काउनलाई बनाएका हुन् कि त्यो बनाउनलाई बनाएको होइन। स्थापित सत्ता जुन सत्ता थियो उनीहरूले सामन्ती सत्ता जुन भन्छन् होइन, त्यो सामन्ती सत्ता थियो अथवा चाहिँ अर्कै कुनै सत्ता थियो, त्यसलाई भत्काउनसम्म चाहिँ ती पार्टीले काम गरे। तर त्यो बनाउन भनेर उनीहरू चाहिँ बनेको पनि होइन, त्यो संरचना पनि बनेन र नेतृत्वलाई पनि त्यो जहिले पनि अहिले पनि सत्तामा हुँदाखेरि पनि हामी विद्रोह गर्छौँ भनिदिन्छ होइन, अर्को क्रान्ति गर्छौँ भन्छ।
हो हो।
अब गर्ने के हो त्यहाँ अर्को क्रान्ति? हामीले क्रान्ति गर्नुपर्ने चाहिँ आर्थिक क्रान्ति हो होइन, त्यो बाहेक अर्को कुनै क्रान्ति गर्नै पर्दैन यहाँ। किनकि अब नेपाली कङ्ग्रेस छ, कसरी त क्रान्ति गर्ने? नेपाली कङ्ग्रेससँग आफै सरकार बनाएको छ।
हजुरले यो कुरा भनिरहँदा मलाई ठ्याक्कै सम्झेको बेला जोड्न मन लाग्यो।
हजुर
कुरा उहाँहरूसँग कुरा गर्दाखेरि सबैको भनाइ के हुन्छ भने नि, हाम्रो एकल सरकार छैन, हाम्रो बहुमत छैन, हामी एक्लैले के गर्न सक्दैनौँ, साझेदारीमा काम गर्दाखेरि कुरा मिल्दैन, हाम्रा यी बाध्यताले गर्दाखेरि हामीले चाहेर पनि हाम्रा कुराहरू लागू गर्न नसकेको हो भन्नुहुन्छ। त्यही हो त? त्यही मात्रै कारण हो त?
होइन, गलत हो, गलत हो त्यो कुरा। कोलिएसन त जहाँ पनि हुन्छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री, हाम्रो चाहिँ व्यवस्था प्रधानमन्त्रीको विशेष अधिकार भएको व्यवस्था हो होइन। प्रधानमन्त्रीको विशेष अधिकार भएको व्यवस्थामा तपाईँ चाहे एकल पार्टीको सरकार बनाउनुहोस्, चाहे जतिको बनाए पनि प्रधानमन्त्रीको अधिकार त्यति नै हुन्छ होइन। उसले सबै मन्त्रीलाई एकैचोटि हटाइदिन सक्छ, सबै चाहिँ उसले चाहिँ आफूले आफ्ना कामहरू गर्न सक्छ, उसले भिटो पावर गर्न सक्छ। त्यसमाले चाहिँ 80-75% चाहिँ एउटा प्रधानमन्त्रीको हो क्या यो मन्त्री परिषद भनेको। त्यही हामी कहाँ चाहिँ सांसदहरूलाई लाग्ने प्रचलन छ, अरू कैयौँ देशहरूमा त सांसद पनि चाहिँदैन, आफ्नो साथीभाइ सब जो मनपर्छ त्यो लगेको हुन्छ मन्त्रीमा होइन।
चाहिँदैन हो। हो।
सिनेट चाहिँ अलग हो। तर हामी कहाँ चाहिँ मनस्थिति फेरि अर्को झुट उहाँहरूले के बोलिरहनु भएको छ भने एउटा कुरा त त्यो कोलिएसन, त्यो संयुक्त सरकार भएर विकास निर्माणलाई फरक पार्ने होइन, नम्बर एक।
हजुर।
त्यस्तो खालको भिजनरी प्रधानमन्त्री हुन्छ भने उसले त्यो सबै आफ्नो क्याबिनेटलाई पनि त्यो पास गर्नु हुन सक्छ र संयुक्त सरकारलाई पनि उसले आफ्नो चाहिँ डिरेक्सनमा लान सक्छ होइन। तर त्यो भिजन आफै प्रधानमन्त्रीमा नभएको कारणले हो एउटा। र अर्को कुरा सबैका सरकारहरू बनेका छन्। एमाले पनि अल्पमतको एउटा सरकार आफ्नै बनाएको थियो होइन, काङ्ग्रेसले त धेरै पटक चाहिँ एकल सरकार बनाएको छ, माओवादीले पनि चाहिँ बनाएको छ होइन 64 सालतिर।
हो हो।
अब अहिले चाहिँ फेरि नेकपा हुँदाखेरि त झन्डै चाहिँ 2/3 बहुमत बराबरको चाहिँ सरकार बनाएको छ। उहाँहरू झुटो बोलिरहनु भएको छ। त्यो बेलामा के गर्नुभयो? पार्टी ठुलो हुँदाखेरि झगडा ठुलो गर्नुभयो उहाँहरू होइन। पार्टी ठुलो हुँदा त झगडा सानो हुनु पऱ्यो, पार्टी ठुलो हुँदाखेरि समस्या सानो हुनु पऱ्यो, उहाँले ठुलो बनाउनु भयो। त्यसैले उहाँहरूले जे दाबी गर्नुभएको छ त्यो होइन। खासमा उहाँहरू एक्लै पनि हो
भनेपछि इच्छा शक्ति नै नभएको हो, के गरौँ भन्ने नेताहरूमा कुनै कुनै भिजनै नभएको।
होइन, त्यो भिजनै छैन क्या। त्यो चाहिँ उहाँहरूले कस्तो गर्नुभयो भने उहाँ प्रधानमन्त्री हुनु बित्तिकै उदाहरणको लागि मान्नुहोस्, ओलीजी राजनीतिमा आएकै कति वर्ष भयो भन्नु न होइन, त्यो 50 वर्ष उहाँको चाहिँ राजनीतिक जीवनको नेतृत्वमै हुनुहुन्छ होइन।
हजुर।
50 वर्ष त्यो नेतृत्वमा जाँदाखेरि उहाँसँग जुन मान्छेले उहाँलाई सहयोग गरेका थिए 50 वर्षसम्म, त्यो मान्छेको समूह नै यति ठुलो हुन्छ कि उहाँ प्रधानमन्त्री भएपछि त्यसैको कुरा सुन्न थाल्नुहुन्छ कि होइन। अर्को पनि त्यही हो, अर्को पनि त्यही हो, अर्को पनि त्यही हो, तँलाई हामीले नेता बनाएको होइन, हिजो हामीले चाहिँ तँलाई चाहिँ यस्तो गरेको होइन, तँलाई चाहिँ यसरी सहयोग गरेको होइन भन्ने जुन चाहिँ बिचौलियाहरू चाहिँ आउँछन् त्यहाँ होइन। उहाँको गुटमा उहाँलाई बलियो बनाउनको लागि एउटा मजदुर आउला, उहाँलाई बलियो बनाउन लागेको एउटा विद्यार्थी आउला, उहाँलाई चाहिँ बलियो बनाउन लागेको एउटा चाहिँ दुःख पाएको शिक्षक आउला, एउटा प्राध्यापक आउला होइन।
उहाँहरूको पनि त्यो गुटको पनि गुनासो हुन्छ फेरि, हामीले त्यो बेलामा त्यत्रो सहयोग गऱ्यौँ, अहिले फेरि हामीलाई हेर्नुहुन्न भन्ने उहाँहरूको अलगै गुनासो हुन्छ फेरि।
हो, मैले त्यही भनेको हो। अब उहाँहरूले त्यसका कुरा सुन्न थालेपछि के हुने, यता अरू काम गर्न चाहिँ जनताको कुरा सुन्न उहाँहरूलाई चाहिँ फुर्सदै हुन्न, खास नागरिकको। त्यसैले कार्यकर्ताहरूको जुन झुन्ड बनाउनु भएको छ नि उहाँहरूले, हो मैले राज्य दोहनमा संलग्न भने त्यो कारणले हो कि आज चाहिँ कम्युनिस्ट पार्टीहरूका चाहिँ 8 लाख सदस्य, 10 लाख सदस्य भन्नुहुन्छ नि, ती सदस्यहरूमध्ये 1 लाख त यही राज्य दोहनबाटै बाँचेका छन् होइन। 1 लाख मान्छेहरू जब यही राज्य दोहन गर्छन्, अर्को पार्टीका पनि त्यति नै छन् होइन, अर्को ठुला पार्टीका चाहिँ त्यति नभए अलिक कम होला।
भन्दाखेरि आफ्नै आर्जनबाट राजनीति गर्ने मान्छे नहुँदासम्म के हुँदो रहेछ भने त्यो नेताले पनि चाहिँ गर्न नसक्ने होइन, किनभने उसका जुन स्वार्थ समूह हुन्छ पार्टीभित्र, त्यो स्वार्थ समूहको लागि त्यसलाई मिलाउँदा मिलाउँदै उसको कार्यकाल गइसक्छ। त्यसैले बाहिर चाहिँ त्यस्तो हुँदैन। संसारमा अरू देशहरूमा, सभ्य देशहरूमा तपाईँ हेर्नुभयो भने जहाँ जहाँ विकास भएको छैन र असाध्यै ठुला झगडा छन् त्यहाँ मात्र त्यस्तो हो होइन। जहाँ चाहिँ विकसित छैन मुलुक, आफै काम गरेर चाहिँ खाने मान्छे मात्र राजनीतिमा आउनुपर्छ भन्ने जुन जहाँ सुझबुझ छैन होइन, त्यहाँ चाहिँ यस्तै नै हुन्छ। यो भएपछि विभिन्न खालका झगडाहरू चाहिँ भइ नै हाल्छन् होइन। स्वार्थ समूहमा यसले खान पायो, मन्त्रीमण्डलै भन्नु न यसपटक अब तपाईँको पालो सकियो, अब त अर्कालाई पनि पालो दिनु पऱ्यो, किनभने उसले पनि कमाउनु पऱ्यो भने हो क्या त्यो आलो पालो।
आलो पालो। जस्तो यो कम्युनिस्टहरूको कुरा गर्दाखेरि नि नेपालमा यति धेरै कम्युनिस्ट पार्टीहरू छन् होइन, अनि नेपाललाई चाहिने यति धेरै कम्युनिस्ट पार्टीहरू हुन् कि अथवा रहरले आउँछन् कि अथवा साँच्ची नै केही गर्छु भनेर आउँछन् कि अथवा समग्रमा भन्दाखेरि एउटा आम मान्छेमा एउटा कस्तो पनि भइसक्यो भने कम्युनिस्टहरू यो देशको लागि अभिशाप हुन् भन्नेसम्म पनि भन्छन् कि कतिपयले। कि स्थिति कम्युनिस्टहरूको त्यस्तै नै हो?
होइन, त्यो अभिशाप त छ हेर्नुहोस्, किनभने कम्युनिस्टहरूले चाहिँ गरिबी र अज्ञानतालाई धेरै ठुलो ग्लोरिफाई गरे के। गरिब हुनु गौरवशाली कुरा हो होइन, अज्ञानी हुनु क्रान्तिकारी हुनु हो। उहाँहरूको स्कुलिङै त्यस्तो भयो कि जसले गर्दाखेरि एउटाले अर्कोलाई प्रतिक्रियावादी भन्यो, त्यसपछि प्रतिक्रियावादी भनेर निकालिदियो, अनि उसले पनि पार्टी खोल्नु पऱ्यो। पार्टीमा झगडा हुने बित्तिकै यति धेरै कम्युनिस्ट पार्टी त 6 सालमा त थिएन नि त, 6 सालमा खोल्दा त एउटै खुल्या हो होइन। तर त्यसैमा चाहिँ उहाँहरूले फलानु दक्षिणपन्थी भयो, फलानु दुश्मनको एजेन्ट भयो, फलानु भारतीय विस्तारवादी भयो, फलानु चीन समर्थक भयो, फलानु रुस समर्थक भयो होइन।
अनेक अनेक शब्दहरू।
यसरी आफ्ना चाहिँ बिरादरीहरूलाई गाली गर्दा गर्दै होइन, उहाँहरूलाई चाहिँ उहाँहरू शुद्धताको खोजी गर्दा गर्दै त्यो यति धेरै पार्टीहरू बने कि ती पार्टीहरूले कुनै आफ्नो औचित्य देखाउन पनि सकेनन्। र अर्को कुरा कम्युनिस्टहरूको सबैभन्दा ठुलो समस्या के हो भने उनीहरूले समाजको बहुलवादलाई चाहिँ अस्वीकार गर्छन् कि, अनि त्यसले चाहिँ एउटा एकमनावादी सोच चाहिँ विकास गराउँछ। त्यसले चाहिँ पार्टीभित्र आएका भिन्न मतहरूलाई व्यवस्थापन गर्न सक्दैन, किनकि त्यसले चाहिँ त्यो व्यवस्थापन गर्नको लागि त सबभन्दा पहिले तपाईँ समाज बहुलवादी हुन्छ, पार्टीहरू बहुलवादी हुन्छन्, बहुविचारहरूलाई चाहिँ त्यहाँ प्रतिस्पर्धा हुन्छ भन्ने कुरा पहिला मान्नु पर्यो। त्यो नमान्नेले त नेतृत्वको विरोध गर्यो यसले भनेर निकाल्नु पर्यो होइन। अनि निकालेपछि उसले पनि के गर्छ त, उसले पनि अर्को पार्टी खोल्छ, उसलाई गाली गर्दै फेरि उसले पनि त्यही गर्छ, अनि फेरि चाहिँ त्यसमा पनि विवाद हुँदा बित्तिकै अर्कोले फुटाउँछ होइन। यस्तो यो फुटको जुन श्रृङ्खला हेर्नुहुन्छ त्यो चाहिँ कम्युनिस्टहरूले चाहिँ दुईवटा कुरामा, एउटा चाहिँ समाजको चाहिँ बहुलवादी यसको चाहिँ डाइभर्सिटीलाई उनीहरूले बुझ्दैनन् र त्यसलाई चाहिँ अस्वीकार गर्छन्। त्यो अस्वीकार गरेपछि
त्यति हुँदाहुँदै पनि एउटा ठुलो जमात, एउटा ठुलो जनताको एउटा जनसङ्ख्याको एउटा ठुलो हिस्सा, केही हिस्सा भनौँ न, अझ पनि यो कम्युनिजमप्रति आकर्षितै देखिन्छ कि अझै पनि कम्युनिस्टहरू आयो भने केही हुन्छ भन्ने फेरि एउटा जत्था त फेरि त्यो पनि छ।
अब नयाँ पुस्ता चाहिँ छैन अब होइन, नयाँ पुस्ता एकदम कम हुँदै गयो, किनकि कम्युनिस्टहरूले हिजोसम्म चाहिँ यिनीहरू एकदमै क्रान्तिकारी हुन् होइन, यिनीहरूले चाहिँ रेभोल्युसन चाहिँ ल्याउँछन् मुलुकमा र मुलुकको कायापलट गर्छन् भन्ने जुन भ्रम थियो त्यो चाहिँ एमाले चाहिँ सत्तामा गएपछि उसले काङ्ग्रेसलाई गाली गर्थ्यो होइन, र त्यो यिनीहरू होइन हामी सत्तामा गयौँ भने काङ्ग्रेसले पहिला राजालाई भने, काङ्ग्रेसले मूलत चाहिँ राजावादीलाई हटाएर यो सामन्ती व्यवस्था हो, सामन्ती राजतन्त्रको अन्त्यपछि चाहिँ मुलुक चाहिँ स्विजरल्यान्ड कहाँ कहाँ सिङ्गापुर हुन्छ भने।
हजुर।
त्यसपछि काङ्ग्रेस र काङ्ग्रेसको आयो नै 46 सालमा। काङ्ग्रेस आइसकेपछि एमाले त्यही भन्न थाल्यो, यो काङ्ग्रेस प्रतिक्रियावादी हो, यो यसको चाहिँ अब हामीले चाहिँ हामी सत्तामा गयौँ भने हामीले देशलाई स्वर्ग बनाउँछौँ भन्यो, त्यो पनि फेरि गयो।
प्रधान शत्रु।
फेरि अर्को चाहिँ त्यो सपनाको सौदागर चाहिँ आयो माओवादी होइन, हामी चाहिँ यिनी चाहिँ प्रतिक्रियावादी हुन्, एमालेको पनि प्रतिक्रियावादमा पतन भयो भन्थ्यो माओवादीले, एमाले पनि प्रतिक्रियावादी हो, काङ्ग्रेस पनि प्रतिक्रियावादी हो। यी सामन्ती पार्टीहरूलाई चाहिँ हामीले निर्मूल गरेर चाहिँ नयाँ जनवादी क्रान्ति गऱ्यौँ भने फेरि देश स्वर्ग हुन्छ भनेर झन् ठुलो सपना देखाउनेहरू आए। त्यसैले यो सपनाको व्यापार चाहिँ मजासँग चल्यो र 62-63 सालपछि सपनाका व्यापारीहरू करिब करिब चाहिँ कम्युनिस्ट काङ्ग्रेस चाहिँ थन्किए होइन। अब तिनले सपना देखायो, अब फेरि नयाँ आउन थाले होइन, फेरि सपना देखाउन कि हामी आयौँ भने हुन्छ, त्यो हुँदैन। त्यो किनभने त्यसका लागि चाहिँ समग्र सोचमा परिवर्तन आवश्यकता छ। त्यो भनेको चाहिँ कुनै राजनीतिक दलमा मात्रै होइन, हाम्रो चाहिँ आर्थिक सामाजिक रूपान्तरणको मार्गचित्र के हो भन्नेमा पहिला त्यो क्ल्यारिटी चाहियो होइन। त्यो क्ल्यारिटी कुनै चाहिँ एकजना मान्छेले गरेन, अब मैले गर्छु भनेर चाहिँ कुनै पनि राजनीतिमा चाहिँ म आफूले म एउटा लोकतन्त्रको चाहिँ समर्थक हो र लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धाहरू हुन्छ र लोकतन्त्रमा म चाहिँ कुनै एउटा व्यक्ति होइन, जसरी कम्युनिस्टहरूको एउटा राजा छ, काङ्ग्रेसहरूको पनि, काङ्ग्रेसहरूको सङ्गठन बरु चाहिँ धेरै खुकुलो छ, तर धेरै खुकुलो सङ्गठन भए पनि उनीहरूले पनि माथि गिरोहको अभ्यास गर्छन् धेरै होइन, निर्वाचित भएर त आएका हुन्छन्। कम्युनिस्टहरू त निर्वाचित हुन पनि त्यो औपचारिकताको लागि निर्वाचन गर्न थाले अहिले चाहिँ, किनभने त्यो हाम्रो दलीय व्यवस्था जुन संविधानले व्यवस्था गरेको छ अथवा चाहिँ हाम्रो निर्वाचन आयोगले केही केही कुराहरू अनिवार्य बनाएको छ, ती देखाउनका लागि चाहिँ औपचारिक रूपमा चाहिँ त्यस्तो गर्छन् होइन। तर यथार्थमा चाहिँ त्यो चुनाव भएको होइन, त्यो चुनाव चाहिँ भएको देखाउनका लागि मात्रै हुन्छ।
जस्तै उहाँहरूको एउटा रेगुलर तर्क के छ भने नि, हामीलाई जनताले जितेर पठाएको हो, चुनेर पठाएको हो, जिताएर पठाएको हो, हामी त यतिकै आएर बसेको होइन नि त। अनि जनताले नै पठाएपछि त हामी त्यो ठाउँमा त हामी त्यो ठाउँमा त हुन्छौँ नि भन्ने खालको पनि तर्क छ। जनताले जिताएकै तर्कले उहाँहरू अहिलेसम्म न पार्टीको अध्यक्ष पद पनि नछोड्ने र यता प्रधानमन्त्री पनि नछोड्ने, त्यही एउटा तर्कले नै काम दिइरह हो उहाँहरूलाई।
होइन, उहाँहरूले जितेर आउने कुरा त त्यो निर्वाचनमा जितेर आउनु त्यो उहाँहरूको लागि चाहिँ उहाँको तर्क जितेर आइसकेपछि त सांसद न भन्नुहुन्छ होइन। अब प्रधानमन्त्री बन्नको लागि त जितेर आएर मात्रै हुँदैन, उहाँ संसदीय दलको नेता बन्नु पर्यो।
संसदीय, हजुर हजुर।
त्यो नेता बनेको मान्छे प्रधानमन्त्री हुने चाहिँ हाम्रो व्यवस्था हो होइन। त्यो उहाँहरूको दलीय रूपमा चाहिँ उहाँहरूको तर्क जायजै हो होइन। उहाँहरूले चाहिँ पार्टीको चाहिँ जुन विधान बनाउनु भएको छ, खास गरेर कम्युनिस्टहरू अलिकति डराउने किन हो, काङ्ग्रेस पनि हो त्यो त्यसमा मामिलामा पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुनु पर्दैन। जस्तै भारतमा हामीले पार्टी अध्यक्षको नामै सुन्दैनौँ होइन, प्रधानमन्त्रीको नाम सुन्छौँ। अमेरिकन रिपब्लिकनको पार्टी अध्यक्षको भन्दा तपाईँ थाहै पाउनुहुन्न, तर त्यसको प्रधानमन्त्रीको के अरे राष्ट्रपतिको हो भन्ने थाहा पाउनुहुन्छ होइन। भिन्न भिन्न देशमा भिन्न भिन्न खालको अभ्यास छ, तर हामी कहाँ चाहिँ पार्टी नेता र प्रधानमन्त्री भएन भने पार्टी यतापट्टि खुस्काइदिइहाल्ला, किनभने पार्टी बलियो नभइकन त उनीहरू त प्रत्यक्ष राष्ट्र जस्तै भारतको र हाम्रो त उस्तै छ होइन। तैपनि त्यहाँ किन डराउनन् भने त्यहाँ चाहिँ त्यो बहुमत आउँदाखेरि पनि त्यो कोलिएसन हुँदाखेरि पनि एउटा लामो डेमोक्रेटिक कल्चर छ क्या त्यहाँ। तर हामी कहाँ चाहिँ पार्टीबाट खुस्किन बित्तिकै मलाई चाहिँ डुबाइ नै हाल्छ, पार्टी चाहिँ अर्काको हातमा जान्छ कि, किनभने पार्टीलाई चाहिँ उनीहरूले एउटा पब्लिक इन्टिटीको रूपमा होइन, उनीहरूले चाहिँ त्यो पार्टीलाई चाहिँ आफ्नो प्राइभेट चाहिँ प्रपर्टीको रूपमा हेर्छन् कि।
प्रपर्टी।
अनि त्यसले गर्दाखेरि त्यो त्रुटिले गर्दा हरेक प्रधानमन्त्रीले आफै नै पार्टीको नेतृत्व पनि आफैले लिन खोज्छ। यो चाहिँ असुरक्षाको कारणले हो बढी।
अहिले यही कुरा उठ्दाखेरि ठ्याक्कै मैले सम्झेँ, अहिले नेकपा एमालेमा जुन किसिमको देखेको छ नि पछिल्लो पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि पार्टीको क्रियाकलापमा संलग्न हुने भनेर यो 2-4 दिन अगाडि त निकै ठुलो एउटा कुनै चलाएको थियो होइन।
हजुर
उहाँ पार्टी उहाँको सदस्यता खारेजदेखि लिएर उहाँ पार्टीमा आउने भन्ने, अनि यतापट्टि तेरो सदस्यता खारेज छैन, नवीकरण भएको छैन भन्ने अथवा आउन मिल्दैन भन्ने जुन किसिमको दुईतर्फी वाद विवाद चलेर एउटा चर्चित प्रसङ्ग भएको थियो, त्यसमा यहाँको के छ?
हजुर। अनि पहिलो कुरा त के हो भने मेरो मात्रै होइन, सारा मान्छेहरूले एउटा चाहिँ नैतिकताको आधारमा चाहिँ राष्ट्रपति भइसकेपछि फेरि राजनीतिमा फर्किनु राम्रो होइन, राम्रो हुँदैन त्यो। किनभने राष्ट्रपति भइसकेपछि हिजो गरेका जुन चाहिँ निर्णयहरू हुन्छन् ती निर्णयहरू पनि स्वयं विवादमा पर्छन् कि एउटा दलीय आग्रहमा भएका निर्णयको रूपमा त्यसलाई लिइन्छ। र राष्ट्रपति भनेको देशको सर्वोच्च स्थानमा तपाईँ गइसकेपछि अब के तपाईँ चाहिँ त्यहाँ सर्वोच्चमा पुगिसकेपछि सगरमाथा तपाईँ चढिसकेपछि त्यहाँ चाहिँ म 7 फिट चाहिँ हाई जम्प गरेँ भन्नुको त्यो कुनै प्रयोजनै रहँदैन कि। त्यसमाले त्यसले एउटा मानक पनि स्थापित गरोस् कि राष्ट्रपति भइसकेपछि फेरि मान्छेहरू अर्को पदको लागि आकाङ्क्षी नहुन् भन्ने एउटा त्यस्तो विश्वास गरिन्छ होइन, एउटा त्यो नैतिकताको पद पनि हो। अब फेरि चाहिँ राजनीतिमा आउनको लागि जुन लालायितपन चाहिँ उहाँको छ त्यसलाई मैले गलत ठान्छु। र अर्को कुरा फेरि त्यो व्यक्तिलाई चाहिँ के शर्तमा चाहिँ राजनीतिमा लिने, जस्तै यो माओवादीमा नन्दकिशोर पुन छन् होइन, उनी चाहिँ उपराष्ट्रपति भए पनि फेरि गए र त्यहाँ माओवादीमा धेरै नैतिकता पनि खोजिँदैन र उनी चाहिँ त्यहाँ जानु त्यो पनि घोर अनैतिक कुरा हो होइन। तर त्यहाँ चाहिँ प्रचण्डलाई चुनौती दिन जाने अर्थमा भएको भए त उनलाई पनि लिन्न थिए होइन। तर त्यहाँ चाहिँ गएर एउटा कार्यकर्ताको हैसियतमा बस्नको लागि चाहिँ उनी गएपछि चाहिँ त्यो पार्टीभित्र विवाद भएन होइन।
किनकि त्यो प्रचण्डलाई चुनौती दिन गएको होइन, प्रचण्डको सहयोगी बन्न गएको हो होइन। र त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँ पनि ओलीको सहयोगी हुन गएको भए त्यहाँ पनि दिन्थे, Welcome हुन्थ्यो।
welcome हुन्थ्यो होला।
तर ओलीको चाहिँ प्रतिस्पर्धीको रूपमा चाहिँ जाने त्यो भएपछि त्यहाँ चाहिँ रोकियो। भन्दाखेरि यी दुइटै घटना चाहिँ एउटै हुन् होइन। अब त्यहाँ चाहिँ न त एमालेको यो कदम चाहिँ नैतिक छ, न त विद्या भण्डारीको चाहिँ कदम नैतिक छ।
के कारण होला उहाँ फेरि सक्रिय हुन खोज्नुभएको?
अब यो महत्त्वाकांक्षा कस्तो हुँदो रहेछ भने यसको अन्त्य हुँदो रहेछ भन्छु म होइन। यो होइन, महत्त्वाकांक्षा बाहेक त अरू त के होला र
महत्वाकांक्षा मात्रै हो अथवा अरू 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 कसैको स्वार्थ पनि हुन्छ कि?
होइन। त्यो स्वार्थ भए पनि सम्बन्धित मान्छेको महत्त्वाकांक्षा नभइकन होइन, होइन म राष्ट्रपति भइसकेँ अब म चाहिँ किन अर्को पदमा सक्रिय हुने भन्न सकिन्छ नि।
मान्छेले नै निर्णय गर्नु पर्यो नि।
त्यो व्यक्तिको महत्त्वाकांक्षा त अर्कैले तपाईँलाई जगाइदियो भने कति जाग्ने भन्ने हो नि त। महत्त्वाकांक्षा त हामीलाई दिनदिनै जगाइरहेको हुन्छ नि त होइन। विभिन्न पार्टीले पार्टी खोल्नुहोस् भनिरहेको हुन्छन्, कसैले पार्टीमा आउनुहोस् भनिरहेको हुन्छन्, कसैले अर्को चाहिँ महत्त्वाकांक्षाको कुरा बताइदिरहेको हुन्छ। तर मैले के गर्ने नगर्ने भन्ने डिसिजन त मैले नै गर्ने हो नि त होइन। मैले नै आफूलाई चाहिँ आफ्नो क्षमता हेरेर, आफ्नो चाहिँ धरातल हेरेर, आफ्नो नैतिकता हेरेर, आफ्नो समय हेरेर, आफ्नो उमेर हेरेर मैले गर्ने डिसिजन हो
भन्नेले त कतिपयले के भन्छन् भने विद्या भण्डारी चाहिँ एउटा सन्तुलित व्यक्तित्व हो, उहाँ आउनुभयो भने चाहिँ सबैतिर सन्तुलन मिल्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि, यता सेनामा पनि, अनि आन्तरिक अरू पार्टीहरूसँग पनि उहाँ चाहिँ एउटा सन्तुलित खालको व्यक्तित्व भएकोले उहाँलाई चाहिँ सबैले ल्याउन खोज्या हुन् कि भन्ने पनि त्यो विश्लेषण पनि गरिन्छ नि।
होइन। होला उहाँको अब प्रत्येक व्यक्तिमा कसैमा शालीनता हुन्छ, कसैमा सन्तुलन गर्ने क्षमता हुन्छ, अथवा कसैले चाहिँ उहाँलाई चाहिँ प्रयोग गर्न बढी सकिन्छ भनेर पनि होला कसैले होइन।
त्यस्तै हो।
कारणहरू विविध हुन सक्छन्। उहाँ शालीन हुनुहुन्छ, सन्तुलन गर्न सक्नुहुन्छ, यी सबै कुरामा उहाँको क्षमतासँग मतभेद भएन। मैले मात्रै के हो भने एउटा चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति फेरि चाहिँ दलीय राजनीतिमा नजाओस् भन्ने चाहिँ संसदीय राजनीतिको अथवा लोकतन्त्रको एउटा मान्यता हो त्यो होइन। त्यो मान्यता संविधानमा लिखित छ कि छैन भनेर होइन, त्यो सम्बन्धित पदको गरिमा हो क्या त्यो। त्यो पदको गरिमालाई चाहिँ उहाँले अक्षुण्ण राख्नुभयो भने सुदूर भविष्यमा उहाँले सन्तुलन गर्ने मान्छे नभए पनि अहिले चाहिँ त्यत्रो खडेरी त्यो उहाँ आउनु बित्तिकै ठुलो चाहिँ परिवर्तन हुने मैले चाहिँ त्यस्तो देख्दिनँ होइन। एउटा व्यक्तिमा त्यो लोकतन्त्रमा एउटा व्यक्तिमा त्यो कुरा अन्तर्निर्भरतै हुँदैन कि। अब कहिलेकाहीँ हो देशहरू चाहिँ गृहयुद्धमा जान्छन्, ठुलो सङ्कटबाट चाहिँ देशहरू गुज्रिन्छन्, त्यस्तो बेलामा त हामीले चाहिँ एउटा यस्तो मान्छे खोजेर ल्याउनु पर्ने हुन्छ। जस्तै बङ्गलादेशमा युनुसलाई ल्याइयो होइन, एउटा स्कलरलाई, एउटा कविलाई ल्याउनु पर्ला भोलि होइन। अशरफ घानीलाई ल्यायो चाहिँ अफगानिस्तानले एउटा ठुलो क्राइसिसको बेलामा होइन। उसमा चाहिँ के अरे यता इराकमा त्यस्तै भयो होइन, अमेरिका गएर बसिरहेको मान्छेलाई चाहिँ ल्याउनु पर्यो भन्दा यस्ता कुराहरू चाहिँ त्यो सिचुएसनले चाहिँ गर्छ।
त्यो सिचुएसन अहिले आएको छैन अहिले।
अहिले चाहिँ तपाईँ यो बेलामा विद्या भण्डारीजी आउँदाखेरि ठुलो चाहिँ असर गर्ने एमालेमा, बरु एमालेलाई दुई फ्याक बनाउला होइन, त्यो एमालेलाई त गर्दैन भने अरूलाई कसलाई गर्ला र। त्यसमाले अरू जुन शक्ति केन्द्रहरू हुन्, जस्तै अब सेनालाई त सेना त राष्ट्रपति जो भए पनि सेनाको परमाधिपति उही हुने हो, उहाँभन्दा माथि त राष्ट्रपति होला, उहाँ प्रधानमन्त्री नै भए पनि होइन, उहाँभन्दा माथिको राष्ट्रपतिको अन्तर्गत हुन्छ सेना पनि। सेनाले कुनै व्यक्ति विशेषलाई चाहिँ फलानु भन्ने कुरा हिजो राजा छँदा एउटा कुरा थियो होला, र आज त राजतन्त्र त छैन। त्यस हुनाले जो राष्ट्रपति हुन्छ त्यही नै त्यो इन्स्टिट्युसनको चाहिँ मूल मान्छे हुन्छ, त्यसैलाई नै मान्नुपर्छ।
हजुर।
त्यस हुनाले यी हिजोका मान्यताहरू यी चाहिँ एउटा र्युमरको रूपमा मात्रै छन् जस्तो लाग्छ मलाई चाहिँ।
एउटा समयमा अहिले वर्तमान अध्यक्ष, पार्टी अध्यक्ष र केपी ओली र विद्या भण्डारीज्यूको ट्युनिङ राम्रो थियो, देखिन्थ्यो पनि होइन सबै कुरामा। अचानक यो स्थिति कसरी आयो होला? किन आउँछ पार्टीमा यस्तो स्थिति?
होइन, त्यो पहिला त के हुन्छ भन्नुहुन्छ नि, पार्टीमा जहिले पनि पार्टीमा मिल्ने र नमिल्ने नै हुन्छन् होइन। जति बेला माधव नेपाल हुनुहुन्थ्यो त्यति बेला चाहिँ अरूका जुन अन्तर्विरोधहरू, अरूका चाहिँ असहमतिहरू थाहा थिए कि। जब उहाँहरू चाहिँ जानुभयो, एउटा दुश्मन गएपछि पार्टीमा फेरि फेरि छलफलै हुन्न त हुन्छ नि त, एउटा विषयमा मत मतान्तर हुन्न त फेरि हुन्छ नि होइन।
हो।
त्यस हुनाले जुन मत मतान्तर भएका मान्छेहरूलाई त्यही भएर पार्टीबाट निकाल्नुहुन्न भन्ने हो कि, किनभने त्यो निकाल्नुभयो भने झन् तपाईँको नजिक भनेकै मान्छेसँग मतान्तर हुन्छ कि होइन। यसको मतलब के हो भने कुनै एउटा झगडा गर्ने छोराछोरी तपाईँका चाहिँ 5जना छन्, एउटा चाहिँ अलिकति बढी चाहिँ घरमा कचकच गर्नेलाई तपाईँ छुट्याइदिनु भयो भने फेरि कचकच सुरु नै भइहाल्छ कि। सबै छोराछोरी गर्नुभयो भने पनि बुढाबुढीको बिचमा फेरि कचकच हुन्छ। त्यस कारणले त्यो कचकचलाई व्यवस्थापन गर्ने होइन, त्यो कचकच मात्रै हुँदैन नि, त्यो त समस्यालाई हेर्ने एउटा दृष्टिकोण हो होइन। समाधानका चाहिँ उपायहरू के हुन् त भन्ने हो होइन। हामीसँग चाहिँ सीमित साधन स्रोत छ, त्यसलाई कसरी उपयोग गर्ने भन्दाखेरि घरमा पनि त्यही हो नि होइन। अब कसैले भन्ला होइन मलाई मोटरसाइकल चाहिएला भन्ला, अब स्कुलको फी तिर्ने कि मोटरसाइकल किन्ने त भन्दा त प्रायोरिटी त फीमा जान्छ नि त होइन स्वाभाविक रूपले। अनि मोटरसाइकलवाला चाहिँ रिसाउँछ भने जस्तै तपाईँ विभिन्न खालको त्यो कन्फ्लिक्टलाई चाहिँ व्यवस्थापन गर्ने पार्टीभित्र त्यो डेमोक्रेटिक प्रोसेसले हो र पोलिटिकल एजेन्डा कसरी चाहिँ आएका छन् त्यसलाई चाहिँ हाम्रो देशको सापेक्षतामा के हो, हाम्रो पार्टीको हित के हो, मुलुकको हित के हो भनेर चाहिँ त्यसमा छलफल त भइ नै रहन्छ नि। तर पार्टीहरूले के बुझ्दैनन् भने अहिलेका चाहिँ हामी पार्टीमा असहमति राख्नेहरूलाई निकालियो भने त्यसपछि पार्टी सबै सहमतिवालाहरूको हुन्छ, त्यस्तो हुँदैन। पार्टीमा फेरि असहमतिहरू आउँछन्।
भनेपछि उहाँहरू बिचको यो असहमति चाहिँ खालि त्यो नेतृत्वमा चुनौती भयो भन्ने हिसाबले मात्रै हो, अरू अरू कुराले होइन।
हो,
यदि विद्याजी आउनुभयो भने चाहिँ मलाई चुनौती हुन्छ भनेर ओलीजी डराउनु भएको मात्रै हो।
अरू कुराले हो त्यसबाहेक त केही पोलिटिक्समा चाहिँ मानौँ एजेन्डामा धेरै ठुलो चाहिँ एकदमै अन्तर्विरोध हिजो पनि मैले देखिदिन्थेँ माधव नेपालहरूको पनि हो। मात्रै के हो भने ओलीको संसद विघटन होइन, त्यसमा चाहिँ असहमति थियो, किनकि संसद विघटन नेपालको सन्दर्भमा एउटा ठुलो अस्थिरताको कारण चाहिँ संसदमाथिको पहिलो एट्याक हुन्छ हरेक प्रधानमन्त्रीको, र त्यसले अस्थिरता निम्ताएको छ।
हजुर।
हिजो गिरिजाले चाहिँ मध्यावधि बनाउँदाखेरि पनि त्यसले अस्थिरता निम्ताएको हो होइन। शेरबहादुर देउवा चाहिँ ले एक ढङ्गले भन्ने हो भने उनले चाहिँ राजाको चाहिँ जुन ढङ्गले समर्थन गरेर पार्टी टुक्राए त्यो बेलामा पनि चाहिँ त्यो संसदहरू चाहिँ जति बेला विघटन भएका छन् तपाईँ हेर्नुभयो नेपालको हिस्ट्रीमा भने त्यति बेलाबाट एउटा ठुलो अस्थिरताको सुरुवात भएको छ। त्यो अस्थिरतामा चाहिँ उहाँहरूको फरकपन थियो होइन, नत्र चाहिँ खासै बहुदलीय जनवादको कुरा, समाजवादतिर जाने कुरा, पार्टीका एजेन्डाका कुरा, ती सबै कुराहरूमा त ओलीले सहमति जनाएर उनी सभा के अरे अध्यक्ष भएका हुन् होइन नौौँ महाधिवेशनमा।
हजुर।
भन्दा पार्टीमा चाहिँ पार्टीको चाहिँ एजेन्डामा पार्टीको लाइनमा त केही खासै फरक थिएन हो। राजनीतिक घटनामा मात्रै अलिकति फरकपन आयो जहाँ चाहिँ संसद विघटन नगर भन्ने थियो, त्यति बाहेक त अरूमा त खासै केही देखिएको थिएन। तर उनीहरूको चाहिँ पर्सनल चाहिँ लडाइँको एकदमै तीव्र के हो भने एकले अर्कोलाई चाहिँ पार्टीबाट ननिकालिकन नछोड्ने टाइपको चाहिँ दुई हो टकराव चाहिँ देखियो।
व्यक्तित्वको टकराव होइन? हजुर।
कम्युनिस्टहरूमा अझ बढी त्यही नै हुन्छ, कङ्ग्रेसमा त बरु धेरै उदार छन् उनीहरू होइन, त्यहाँभित्र जति झगडा गरे पनि आफ्नो चाहिँ कुराहरू राखे पनि त्यहाँ कारवाही हुँदैन, कारवाही नभए त त्यहीँ बस्छ, त्यहीँ झगडा गर्छ होइन। अर्को पटक उसले जित्ला होइन, अर्को पटक ऊ नेता होला, त्यो सम्भावना भइराख्ने भयो नि। तर तपाईँले फालिदिनु भयो भने त पार्टीका सङ्ख्या मात्रै बढ्छन् होइन, त्यो माओवादीकै 6वटा चाहिँ सङ्गठन छन् अहिले होइन, किनभने अर्कालाई चाहिँ सधैँ छन्, अर्कालाई निकाल्यो, अर्कालाई निकाल्यो, अर्कालाई निकाल्यो, जति निस्क्यो उतिवटा पार्टी हुने भए
जति निक्ल्यो उति पार्टी बन्दै गयो। यहाँले भर्खरै मात्र एउटा स्टेटस हाल्नु भएको थियो फेसबुकमा, मैले हेरेको थिएँ, केपी ओलीजीलाई लक्षित गरेर के कै नालायक भन्ने एउटा शब्द प्रयोग गर्नुभएको थियो। कि किन उहाँ चाहिँ एउटा पार्टीको अध्यक्ष, एउटा क्रान्ति गरेर आउनुभएको, एउटा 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 इतिहास बोकेर आउनुभएको व्यक्ति आजको दिनसम्म आइपुग्दा मान्छेले यो हदसम्म भन्ने स्थितिमा उहाँ किन पुग्नुभयो होला जस्तो लाग्छ?
होइन। उहाँले प्रतिक्रिया गर्दै चाहिँ नेता हुनुभयो, उहाँले चाहिँ ए अर्कोलाई गाली गर्दै आउनुभएको क्या उहाँको। तर प्रधानमन्त्री भइसकेपछि त अब त गाली गर्नु छोड्नु पऱ्यो नि त अरूलाई होइन, प्रतिक्रिया कति गर्ने, अब त अलिकति रियाक्टिभ होइन प्रोएक्टिभ चाहिँ पोलिटिक्स गर्नु पऱ्यो नि त। मैले चाहिँ किन भनेको भने उहाँले दुई दुई पटक संसद विघटन गर्नुभयो, संसद विघटन गरेर अनि अध्यादेशहरूकोबाट देश चलाउने कोसिस गर्नुभयो र अहिले आएर त्यो कुलिङ पिरियडमा पनि ओलीजीकै निर्देशनमा भइरहेछ कि त्यो कुरा होइन। र उहाँलाई चाहिँ केही मान्छेहरू जहाँ चाहिँ भ्रष्टाचारमा पहिल्यै मुछेका छन् तिनलाई चाहिँ अख्तियारमा ल्याउनु पर्ने छ क्या उहाँलाई चाहिँ होइन। भ्रष्टाचारमा मुछिएको मन्त्रालयमा भ्रष्टाचारमा मुछ्यो भने अनि चाहिँ अख्तियारको चाहिँ जिम्मा दिने हो, हामीले चाहिँ एउटा स्वतन्त्र नागरिकबाट दिन सक्दैनौँ। यसमा ओली जति अनुदार मान्छे मैले कोही पनि देखाएको छैन कि सिस्टमलाई भत्काउने अहङ्कार मात्रै प्रदर्शन गरेको छ होइन, जानेको नजानेको हरेक कुरामा। तर उहाँको चाहिँ कहीँ पनि चाहिँ इन्स्टिट्युसनलाई भत्काउने भए कहीँ पनि तपाईँ देख्नुहुन्न होइन। प्राधिकरणकै चाहिँ कुराहरू तपाईँ देखिरहनु भएको छ, यहाँ चाहिँ त्यो यो धितोपत्र बोर्डको चाहिँ त्यही हालत छ, त्यसपछि चाहिँ यो कुलिङ पिरियडको त्यही हालत छ। यी सबैमा चाहिँ ओलीको भ्रष्टाचार, यसलाई भ्रष्टाचार भनिन्छ कि नीतिगत भ्रष्टाचारै हो क्या यो। र त्यो भ्रष्टाचारमा निर्लिप्त ढङ्गले र निर्लज्ज ढङ्गले कुनै पनि यति धेरै चाहिँ प्रधानमन्त्री त्यो तहको निर्लज्जता प्रदर्शन गरेका थिएन। र उहाँलाई चाहिँ वास्तवमा नालायक भन्नु त त्यो एकदमै नरम शब्द हो होइन। उहाँले जुन ढङ्गले डेमोक्रेटिक इन्स्टिट्युसनहरू भत्काउँदै जानुभएको छ र त्यसमाथि जुन प्रकारको चाहिँ राज्य दोहनमा त्यसलाई प्रयोग गरिरहनु भएको छ, त्यो एउटा अपराध गरिरहनु भएको छ कि उहाँले।
त्यति हुँदाहुँदै पनि ठुलो जत्था उहाँकै पछाडि छ पार्टीमा पनि, सबैतिर उहाँले राख्नु भएको छ आफ्ना मान्छेहरू। त्यो उहाँ रहिरहनु भयो भने मलाई पनि फाइदा हुन्छ भन्ने हिसाबले पछि लागेका हुन् या बाध्यता हो या के हो?
होइन, पार्टी त यस्तो हुन्छ हेर्नुहोस्, कम्युनिस्ट पार्टीहरूको त कम्युनिस्ट पार्टीले त कतिसम्म बदमासी गर्दाखेरि पनि त्यो पार्टीबाट के त निस्किनु पर्यो होइन।
विकल्प कहिले पनि नहुने
निस्किँदाखेरि उनीहरूले जानेको भनेको त्यो राजनीति मात्रै छ, अरू केही गर्न जानेको छैन।
बाध्यतै भयो त्यो उहाँहरूलाई पनि।
अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ त्यो ओलीका पछाडि लाएर आफ्नो जीवन चल्छ होइन, जीवन सहज चल्छ, पदहरू पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ भने किन चाहिँ अरूका पछाडि लाग्नु त भन्ने एउटा त्यो जमात त फेरि कम्युनिस्ट पार्टीको त्यस्तै गरेर दीक्षित भएको छ नि त होइन। काङ्ग्रेसको पनि छ, त्यो कम्युनिस्ट मात्रै होइन, एउटा पार्टीमा लगाइसकेपछि त्यो थाई जागिर जस्तो छ कि अहिले कसैले पनि त्यो छोड्न चाहँदैन।
हो। अनि अब नयाँहरूकोतिर एकछिन जाउँ है। नयाँ आएका दलहरूको त हालत देखिहाल्यो, पछिल्लो रेशम चौधरीको दलको पछिल्लो प्रकरण छताछुल्लै छ होइन। यतापट्टि सीके राउतको दलको पनि खासै राम्रो देखिँदैन, सुनिँदैन होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि यही नै छ। यहाँलाई चाहिँ यहाँको विश्लेषण चाहिँ के छ नयाँ दलहरूप्रति?
यस्तो नयाँ दलहरू चाहिँ बन्ने त हाम्रोमा चाहिँ होइन, टिक्न नसक्ने होइन, ती राजनीतिक दलै हो थिएनन् कि ती अराजनीतिक दल थिए।
टिक्नै नसक्ने हो नयाँ दलहरू?
रेशम चौधरी जेलमा पर्यो, अन्याय भयो भनेर थारूहरूले भोट हाले होइन, त्यो राजनीतिक कारणै थिएन। जेलबाट निस्केपछि त्यो पार्टीको एजेन्डै सिद्धियो कि। अब रेशम चौधरीका चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ पाल्नका लागि चाहिँ पार्टी किन चाहियो त होइन? त्यो पार्टी किन, त्यो पार्टी नयाँ हुन्छ, जुन पार्टीलाई रेशमलाई जेलबाट निकाल्नलाई पार्टी बन्यो होइन, जेलबाट निस्किएपछि त्यो पार्टीको एजेन्डा सिद्धियो। के हो त एजेन्डा? केही पनि छैन त्यसको। त्यसो हुनाले त्यो पार्टीको प्रयोजनै सिद्धियो।
नयाँ
अब सीके राउतको पनि पहिला चाहिँ उनले धेरै क्रान्तिकारी कुरा गरे, देशै टुक्राउने कुरा गरे होइन। पछि चाहिँ उनी चाहिँ त्यसबाट चाहिँ अलिकति लिकमा आए। लिकमा आएपछि राजनीतिक एजेन्डा चाहिँ अब त्यहाँ तराईको चाहिँ एकदमै तल्लो चाहिँ वर्गमा चाहिँ त्यो पार्टी अलिकति झाँगिएको थियो होइन। तर त्यो वर्गलाई चाहिँ सर्भ हुने त्यो वर्गलाई चाहिने राजनीतिक एजेन्डा र सङ्घर्षको कार्यक्रम त उनले गर्न सकेनन्, फेरि उही कुरामै गफमै मात्रै भयो होइन। त्यस हुनाले त्यो त्यो
किन सक्दैनन्? मैले सोध्न खोजेको छु यो कि किन सक्दैनन् नयाँ दलहरूले त्यो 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 किसिमको परिवर्तनको आभास दिन किन सक्दैनन्?
त्यो त क्षमता पनि एउटा त क्षमताको कुरा हो, अर्को कुरा राजनीतिक एजेन्डामा क्ल्यारिटी छैन क्या त्यो।
भनेपछि नेपाललाई नयाँ दल चाहिँदैन र किनभने
होइन, नयाँ दल चाहिँदैन, वैकल्पिक राजनीति चाहिँ चाहिन्छ।
वैकल्पिक राजनीतिमा के पर्छ?
वैकल्पिक नयाँ दल र वैकल्पिक राजनीति भनेको धेरै फरक कुरा हो
जस्तै होइन, वैकल्पिक राजनीति गर्छु भनेर आएका नयाँ दल भनौँ न भन्दाखेरि तिनीहरूले पनि त डेलिभरी भनेअनुसार दिन सकेको छैन नि त।
होइन। वैकल्पिक राजनीति भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भने हो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरूले चाहिँ त्यो वैकल्पिक होइन होइन।
के पर्छ यो वैकल्पिक राजनीतिमा?
अब थारूलाई चाहिँ अन्याय भयो भनेर पहिचानवादी चाहिँ मुद्दा, थारूको एकल जातीय मुद्दा लिएको रेशम चौधरीको त अझ रेशम चौधरीको भन्ने हो भने त त्यो एउटा सहानुभूतिको भोट हो त्यो होइन। त्यो अर्को निर्वाचनसम्म त्यो पार्टी मलाई लाग्छ त्यो अस्तित्वमै हुँदैन। र अब सीके राउतको चाहिँ अलि फरक हो होइन।
जस्तै नि हजुर।
मधेसको चाहिँ क्षेत्रीय राजनीति हो त्यो चाहिँ। अब त्यो क्षेत्रीय राजनीतिमा पनि क्षेत्रमा चाहिँ अब विभिन्न खालका एउटा चाहिँ क्षेत्रीय दलले चाहिँ आफ्नो लडाइँ त जित्यो त्यही सङ्घीयतामा होइन। सङ्घीयता चाहिँ मधेसले पहिले उठायो र मधेसले त्यो सङ्घीयता पायो, कति सन्तुष्ट छ ऊ आफ्नै ठाउँमा छ, त्यसका आफ्नै असन्तुष्टिहरू छन्। र त्यो पहिचानमा पनि अझ बढी चाहिँ त्यहाँभित्रको चाहिँ दलित जुन चाहिँ हो त्यसको पहिचानलाई चाहिँ अझ बढी आफ्नो सङ्गठनको आधार बनाउन चाहेको जनमत पार्टीले होइन। र त्यो पहिचानमा चाहिँ जुन मधेसका पार्टीहरू त सत्ताधारी भइसक्यो, अब क्षेत्रीय पार्टीका हिसाबले त उनीहरूले त सङ्घीयता पाएपछि त उनीहरू चाहिँ सत्ताधारी एउटा संस्थापक शक्ति भए, त्यसमध्येको विद्रोही शक्ति हो त्यो चाहिँ होइन। जनमत चाहिँ तीमध्येको यो सङ्घीय तहमा होइन, त्यो चाहिँ क्षेत्रीय तहको चाहिँ त्यहाँभन्दा पनि अझ आइसोलेसनमा गएर उसले पार्टीको आफ्नो चाहिँ जग बनाउन चाहेको। त्यो जग चाहिँ सामान्यतया जो बनाएको छ त्यो साइजभन्दा बढी साइज हुने सम्भावनै होइन क्या त्यो। अब अर्को चाहिँ सम्भावना अलिकति बोकेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। तर त्यो पार्टीको बनोट के हो त भन्नुहुन्छ भने त्यो पनि एउटा हिरोइजममा आधारित छ कि टोटल रवि लामिछानेको वरिपरि मात्रै त्यो पार्टी बन्यो र रवि लामिछानेको वरिपरि बनेको पार्टी एजेन्डाको बलमा बनेको पार्टी होइन। त्यसका जुन भोटरहरू हुन् त्यो सङ्गठन त पछि पछि चाहिँ रवि लामिछानेको व्यक्तिगत चाहिँ इच्छामा त्यो कमिटीहरू बन्यो होइन। तर उनले चाहिँ भोटरहरूसँग जोडिएको रवि लामिछानेको कारणले हो। उनले विभिन्न टेलिभिजन कार्यक्रमहरू गरे, त्यसपछि अरू राष्ट्रिय कारण पनि भए, किनकि जो वैकल्पिक भनेर आएका चाहिँ दलहरू उनीहरूले गरेको गल्तीको भोट पनि त्यतै गयो कि होइन। त्यो चाहे रविन्द्र मिश्र लगायत हामीले एउटा सुरु गरेका थियौँ, बाबुरामजी र हामीले सुरु गरेका हो, तर ठिक टाइममा हामीले हस्तक्षेप गरेको पनि हो। तर त्यति बेला चाहिँ कम्युनिस्टहरू एक भइसकेपछि काङ्ग्रेस र कम्युनिस्टको चाहिँ जुन अलिकति खुकुलो भोट हो त्यो आउन पाएन, किनभने उनीहरू चाहिँ अस्तित्व रक्षाको चाहिँ ठुलो लडाइँमा उनीहरू चाहिँ जानु पर्यो होइन, र एउटा उत्साह पनि थियो कम्युनिस्टहरूमा। तर त्यो फुटेर अझ बढी चाहिँ विसङ्गतितिर गइसकेपछि अर्को दललाई चाहिँ धेरै चाहिँ सजिलो भयो। त्यस हुनाले त्यो वैकल्पिक दल हुन्छ कि हुन्न भन्नका लागि त्यसलाई चाहिँ त्यसले आफूलाई कसरी चाहिँ अब रूपान्तरण गर्छ होइन, किनकि त्यो दलले समय के पाएको छैन भने आफ्ना एजेन्डाहरू के हुन् र ती एजेन्डामा हामी कसरी जान्छौँ, हाम्रो चाहिँ साङ्गठनिक सिद्धान्त के हो र त्यो साङ्गठनिक सिद्धान्तको लोकतान्त्रिक तरिकाले कसरी चयन हुन्छ नेतृत्व भन्ने कुरामा त्यो प्रवेशै गरेन। मात्रै चाहिँ के भने त्यसको पार्टीको मुख्य नेतालाई जुन आरोपहरू लागे त्यसको पछाडि मात्रै त्यो पार्टी चाहिँ कुदिराखेको छ अहिलेसम्म होइन। एउटा नेतृत्वलाई बचाउने बाहेक त्यो पार्टीको एजेन्डै देखिएन कि।
यो वैकल्पिक शक्ति भनिरहँदा नि के हुन्छ वैकल्पिक एउटा पार्टीमा, वैकल्पिक पार्टीले दिने कुरा, वैकल्पिक कुरा चाहिँ के हो?
हो
किनभने संसदीय प्रणाली अन्तर्गतै उनीहरू पनि चल्ने भनेरै आएका हुन् होइन?
हो
कि त यो प्रणाली विरुद्धकै कुरा गर्नु पर्यो विकल्प भन्ने कुरा गर्दा, यही प्रणालीभित्र रहेर विकल्प चाहिँ के हुन्छ त यसमा?
होइन, यसको यस्तो हो, वैकल्पिक भनेको तिनवटा कुराहरू हुन्छ। पहिलो हो नेतृत्व कसरी चयन हुन्छ होइन, नेतृत्व चयन गर्ने तरिका, पार्टीभित्र नेतृत्व चयन गर्ने र उम्मेदवारहरू कुन तरिकाले बन्छन् होइन, सदस्यहरूको अधिकारलाई सार्वभौम मानिन्छ कि मानिन्न। जस्तै नेपाली कङ्ग्रेसमा सक्रिय सदस्यता होइन र एउटा चाहिँ साधारण सदस्यता हुन्छ।
यो त पार्टीभित्रको कुरा रह्यो कि मैले जनतामा डेलिभरीको कुरा गर्न खोजेको।
अनि मैले भन्न खोजेको हो, चरित्र भनेको, पार्टीको चरित्र भनेको मूलत नेतृत्व, संरचना र त्यसको कल्चर, पार्टीको चाहिँ वैकल्पिक। त्यसपछि त्यस्तो पार्टी भयो भने, पार्टी वैकल्पिक भयो भने नै बल्ल एजेन्डा वैकल्पिक हुन्छ। ल मान्नुहोस् तपाईँ, नेपालको सार्वजनिक यातायातको हालत कस्तो छ। अब सार्वजनिक यातायात चाहिँ सरकारको दायित्वभित्र राख्नु पर्यो भन्नको लागि त पैसा चाहियो। संसारमै तपाईँ जानुभयो भने काहीँ पनि यति ठुलो पूर्वाधार राज्यले खडा गरे हुन्छ क्या त्यो होइन। यति ठुलो चाहिँ ट्रेन कसको हो? राज्यको। जहाज कसका हुन्? राज्यका छन् होइन। बाटो के अरे बसहरू कसका छन्? राज्यका छन्। कुनै पनि मान्छे एउटा मान्छे चढेर हिँडिराखेको हुन्छ, तर सरकारले त त्यसको दायित्व लिइरहेको हुन्छ र पो त्यो चलिरहेछ। हाम्रोमा खचाखच हुन्छ, तैपनि हाम्रा चाहिँ निजी व्यवसायीहरूले चाहिँ घाटामा छ भनिरहेको हुन्छ होइन।
हो।
भन्दाखेरि त्यो किन हो भने राज्यले दायित्व नलिँदाखेरि हाम्रो जस्तो बेहाल सडक हुन्छ कि होइन। दिनदिनै मान्छे मरिरहेछन्। 62-63 साल यता हामीले 17,000 मरे भन्छौँ, राज्यले हत्या गरेको छ, 50-51 लाख पुगिसक्यो, 51,000 पुगिसक्यो, जो चाहिँ 62-63 सालपछि एक्सिडेन्टमा मर्नेहरू, जुन चाहिँ सामान्य कुराहरू नगरेर हामीले चाहिँ सामान्य कुराले त्यो एक्सिडेन्ट भएको छ कि।
हो।
20 वर्षदेखिका थोत्रा बस्छन्, व्यावसायिक लाइसेन्स प्राप्त नगर्दै नक्कली लाइसेन्स बाँडेका छन्, पुलिसले नै बाँडेको छ होइन, हाम्रो संस्थाले नै बाँडेको छ, हाम्रो यातायात उसले।
हजुर।
अनि चाहिँ व्यावसायिक लाइसेन्सको चाहिँ एउटा राम्रो निगरानी केही पनि छैन, थोत्रा गाडीहरू छन्, अनि ट्र्याक खोल्न पाएको छैन, वर्क त्यो पर्मिट चाहिँ गाडीलाई चाहिँ त्यो त्यहाँ चल्न पाउनुको रुट पर्मिट भन्छ नि, त्यो रुट पर्मिट दिइसकेको छ कि।
हो। हो।
यस्तो बाटो छ जहाँ चाहिँ गाडी अडिँदा पनि अडिन्न, अनि त्यस्तोमा रुट पर्मिट दिएपछि गाडी पल्टिन्छ, मर्छन् होइन। ब्रेक नलाग्ने गाडी छ, व्यावसायिक लाइसेन्स छैन, 18 वर्षको केटा छ, हिजो चाहिँ सिकेको भन्छ, गाडी अलिअलि चाहिँ खलासी भएर सिक्यो, अनि व्यावसायिक लाइसेन्स दिन्छ होइन, चोरेर दिन्छ, पैसा खाएर दिन्छ, अनि त्यसले त एक्सिडेन्टै गराउँछ। अनि निर्दोष त बसभित्रका मान्छे मर्छन्, उनीहरूलाई थाहै छैन कस्तो ड्राइभर हो, उनीहरूले त भर पर्छ नि, ड्राइभर भनेको चलाउन जान्ने होला भन्ने हुन्छ नि त, बस भनेको राम्रै होला, चल्ने नै होला भन्छ नि त उसले हो।
त्यो विश्वासमै त हो नि।
त्यसैले हामीले बाटो त्यो यी साधारण कुराले गर्दाखेरि ती मान्छेहरू मर्या हुन्छ। अब शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ होइन। अहिले पनि विकसित देशहरूमा चाहिँ शिक्षा सबै फ्री छ उनीहरूको। हाम्रा मान्छेहरू यहाँबाट 50 लाख 60 लाख लिएर चाहिँ एउटा सामान्य कलेजमा जान्छन्, त्यहाँका चाहिँ ठुला कलेजले त करोडौँ दिएर पनि अझ लिँदैन होइन। ती सबै फ्री छ उनीहरूको नागरिकलाई, हाम्रोले मात्रै पैसा तिरेर जाने हो भन्दाखेरि यो कसले गर्ने हो त? त्यहाँ गएर डेलिभरी गर्नका लागि पहिला पार्टी वैकल्पिक चाहियो, त्यो पार्टीको नेतृत्व वैकल्पिक चाहियो, सबै एजेन्डाहरूलाई हेर्ने दृष्टिकोणमा वैकल्पिक चाहियो कि। हामीले चाहिँ उत्पादनमा वैकल्पिक चाहियो, कर प्रणालीमा वैकल्पिक चाहियो, हाम्रा इन्स्टिट्युसनलाई हेर्ने दृष्टिकोण वैकल्पिक चाहियो, हाम्रा चाहिँ कुन इन्स्टिट्युसनले कसरी काम गर्ने, हाम्रो जुडिसियरीले कसरी काम गर्ने, हाम्रो चाहिँ ब्युरोक्रेसीले कसरी काम गर्ने, ब्युरोक्रेसीमा हामीले कस्तो परीक्षा प्रणाली बनाउने, हाम्रो करिकुलम के हुने, हाम्रा युनिभर्सिटीहरू कस्ता हुने। वैकल्पिक भनेको कुनै एक ठाउँको कुरा होइन, यो हरेक समग्रतामा पहिला पार्टी वैकल्पिक, त्यसपछि एजेन्डा वैकल्पिक।
समग्रतामा भनेपछि यी वैकल्पिकको नारा लिएर आएका नयाँ दलमा यो कुरा देखिएन।
छैन, त्यो उहाँहरूले चाहिँ नयाँ पार्टी बनाउनु भयो।
अर्को मिसन 84मा मिसन 84 भनेर दौडिरहनु भएको छ सबैजना, होइन? के देख्नुहुन्छ 84मा नयाँ दलको भविष्य?
के हुन्छ 84? किन 84 हाम्रो के हो? जस्तै मिसन 2049 भन्छ चाइनाले, किनभने ऊ 49मा चाहिँ 1949मा ऊ स्वतन्त्र भएको हो। 100 वर्षसम्म हामीले यो कुरा एचिभ गर्छौँ, त्यस हुनाले उसले चाहिँ त्यो मिसन भन्छ। भारतले मिसन 2047 भन्छ, किनकि 47मा ऊ स्वतन्त्र भएको र अहिलेसम्म 100 वर्षमा हामी के गर्ने भनेको कुरा 1947बाट अहिलेसम्म कन्टिन्यू छ। त्यो काहीँ कुनै सरकार आए पनि त्यसमा परिवर्तन हुन्न उनको। अनि हाम्रो 84मा के हो? त्यो चुनाव हुने, अनि चुनाव पनि के हुने? आफ्नो त्यो चुनाव त जहिले पनि आवधिक निर्वाचनहरू त हाम्रो चाहिँ निर्वाचन आयोगले गर्ने हो, त्यो गर्छ होइन।
नियमितै कुरा।
त्यसलाई चाहिँ के मिसन 84 मैले त बुझेकै छैन यो कुरा होइन। यो त एकदमै फाल्तु कुरा मात्रै हो। त्यो 84मा एउटा दल ठुलो हुनु
भनेपछि 84मा नयाँ दलको खासै यहाँले चाहिँ के 84मा
होइन। नयाँ दलले मैले भनेको के हो भने माओवादी नयाँ दल थिएन र 64मा, र पूर्णतया बहुमत लिएर आएको थियो। बहुमत लिएर आएर के भयो? कुनै दल एउटा आउला, एउटा ठुलो दल हुन्छ, एउटा सानो दल हुन्छ, फेरि सानो दल ठुलो हुन्छ। लोकतन्त्रमा त त्यही त हुने हो नि होइन। अब त्यसले के नै फरक पार्छ र? एउटा चाहिँ कुनै मान्छेलाई फरक पार्ला होइन, जो मान्छे
भनेपछि 84मा पनि यी पुरानै दल दोहोरिन्छन्, वैकल्पिक भनेर आएका नयाँ दलहरूको चाहिँ खासै।
हो होइन। अर्को दल पनि आउला, मैले अर्को दल पनि आउला, अर्को दल आउँदा बित्तिकै अरू समस्या केही पनि हुन्न। उसले एउटा मन्त्री माग्छ होइन, ऊ रविजीले गृहमन्त्री माग्नुभएकै हो, गृहमन्त्री पाउनुभयो भयो होइन। एउटा व्यक्तिका लागि त, उहाँका लागि त त्यो एचिभ ठुलो उपलब्धि भयो नि। मुलुकका लागि कुरा गरेँ मैले, मुलुकका लागि चाहिँ कुनै उपलब्धि त केही पनि हुँदैन
भनेपछि 84 पछि पनि हामी खासै आशावादी हुने स्थिति छैन दलका
होइन। म त त्यसो छैन। अहिले हाम्रो चाहिँ, म त 84 होइन, म धेरै समयसम्म एउटा पार्टी कुनै पनि अहिले भएका पार्टीहरूमध्ये कसैले पनि बहुमत ल्याएर होइन, कसैले बहुमत ल्यायो मान्नुहोस्, काङ्ग्रेस एमाले माओवादी त छोडिदिनुहोस्, अर्को कुनै पार्टीले बहुमत ल्यायो भने पनि मैले उनीहरूका मान्छे, उनीहरूको चरित्र, उनीहरूको पार्टीको बनोट हेरेर म चाहिँ यो एमाले काङ्ग्रेस माओवादीभन्दा यी दलहरू एकदम पृथक हुन्छन् भन्ने म ठान्दिनँ।
क्रियाकलापका हिसाबले।
मलाई त्यो विश्वास पनि छैन र हुँदा पनि हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अझै केही समयसम्म देशको शासन प्रणाली यसरी नै चलिरहन्छ, जनता योभन्दा पनि खराब हुन्छ।
होइन, योभन्दा पनि अझ खराब हुन्छ। योभन्दा पनि खराब किन हुन्छ भन्नुहुन्छ भने हामी कहाँ चाहिँ ठुलो ब्रेन ड्रेन भयो कि हामी कहाँ चाहिँ जुन मान्छे अलि राम्रो ब्रेन छ त्यो मान्छे चाहिँ यहाँ नै बसेन। अब यहाँ नबसेपछि के हुन्छ भन्नुहुन्छ नि, त्यसै त हाम्रो चाहिँ युनिभर्सिटीले ज्ञान उत्पादन गर्न छोडेकै 20-25 वर्ष 30 वर्ष भयो होइन। 50को दशक यता युनिभर्सिटी बिग्रदै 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 गएको छ, जहाँ पनि चाहिँ ज्ञान उत्पादन गर्ने त युनिभर्सिटीले हो नि त। हाम्रो युनिभर्सिटी त्यो चाहिँ राजनीतिको अखाडा मात्रै भएको छ, नपढाउने प्राध्यापक होइन, नपढाउने शिक्षक र नपढ्ने विद्यार्थीहरूको त्यो एउटा अखाडा हो त्यो होइन। त्यस्तो विश्वविद्यालय छ भने अरू अनुसन्धान केन्द्र त छँदै छैन होइन। त्यसो हुनाले एउटा चाहिँ एनजिओले 20 लाख रुपियाँ देला र म अनुसन्धान गर्छु भनेर खुलेका केही मान्छेका एउटा रुममा चाहिँ अनुसन्धान केन्द्रहरू छन् होइन। ऊ बाँच्नका लागि गरेको बिचरा होइन। एउटा कुनै भौतिक मान्छेले गर्यो भने, एउटा सेक्टरमा गर्यो भने त्यो पनि ठिकै छ, तर आम रूपमा संसारभरि नलेजको केन्द्र भनेको विश्वविद्यालय हो, विश्वविद्यालय सिद्धियो भनेपछि नलेजै कहीँबाट छैन हाम्रो। अनि हामी त अब सबै चाहिँ कस्ता मान्छे यहाँ बस्छौँ अब भने जो मान्छे सबैभन्दा बढी अज्ञानी छ र यस्तो त हाम्रा पार्टीहरूले भनेकै छन् अज्ञानी क्रान्तिकारी हुन्छ, उनीहरूका लागि चाहिँ हाम्रो मेन पावर चाहिँ ठिक्क हाम्रा पार्टीको जस्तो हाम्रा पार्टीको चाहिँ गरिबी छ, अज्ञानी छ होइन, त्यो मूर्खतालाई मिल्ने जनसङ्ख्या मात्रै यहाँ बसेपछि के हुन्छ त होइन। भनेपछि त कलेक्टिभ फेलियर हुन्छ नि त, त्यो त सामूहिक असफलता हुन्छ। तपाईँ पत्रकार हुनुभयो भने पनि त्यस्तै मान्छे नै बस्ने भयो, यता नेता हुँदाखेरि पनि त्यही मान्छे नै जाने भयो, कर्मचारी हुँदा त्यही मान्छे नै जानुभयो, अनुसन्धानकर्ता भए पनि त्यही मान्छे जाने भयो होइन। यहीँ भएका मध्येबाट न तपाईँले जिम्मा दिनुहुन्छ हो, त्यो जिम्मा लिने शिक्षित मान्छे त यहाँ चाहिन्छ नि त। ल सबैलाई फर्काउन नसकौँला, तर त्यो टप ब्रेन यहाँ आयो भने म त्यसै पनि आशावादी हुन्छु। त्यो ब्रेन चाहिँ काङ्ग्रेसमा गयो, त्यो ब्रेन चाहिँ एमालेमा गयो, त्यही ब्रेन माओवादीमा गयो, त्यही ब्रेन चाहिँ रासपामा गयो भने त्यसले त कमसेकम आफ्नो पार्टी पनि सुधार्छ नि। तर ब्रेनै नभएको मान्छे मात्रै बस्ने भयो भने त समस्या भयो नि त यो त होइन।
हामीले यतिका बेर नेताहरूका बारेमा कुरा गऱ्यौँ, दलका प्रवृत्तिको बारेमा कुरा गऱ्यौँ, जनता स्वयं चाहिँ कति दोषी देख्नुहुन्छ यो परिस्थिति आउनमा?
होइन, जनता त यस्तो हुन्छ हेर्नु,
एकदमै धेरै डबल स्ट्यान्डर्डमा बाँचेको हो नेपाली जनताहरू।
जनतालाई त डोराउने चाहिँ कसले हो भन्दाखेरि राजनीतिक नेतृत्वले डोराउने हो क्या त्यसलाई। त्यसलाई चाहिँ विविध ढङ्गले चाहिँ त्यसको शिक्षा होइन, त्यसको चाहिँ नियम कानुन हरेक कुराले त्यसलाई चाहिँ अगाडि लाने हो नि त होइन। उसलाई सम्पन्न बनाउने भने त उसलाई चाहिँ आवासको चाहिँ समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, यी सबै कुराहरूको उसको चाहिँ सर्वाङ्गीण विकासका लागि उसको खानपान, न्युट्रिसन भनौँ न, यी सबै कुराले चाहिँ एउटा सम्पन्न नागरिक बनाउनु भयो भने न, त्यो स्वस्थ र शिक्षित नागरिक बनाउनु भयो भने न त्यसले सही डिसिजन गर्छ। जब तपाईँ रोगी नागरिक बनाउनु भएको छ होइन, अशिक्षित नागरिक बनाउनु भएको छ, त्यसपछि त्यसले के डिसिजन गर्छ? त्यसले चाहिँ विवेकले डिसिजन गर्न सक्दैन होइन। जसका कारणले गर्दाखेरि अहिले चाहिँ पार्टीभित्र लाग्ने धेरै मान्छेहरूको चाहिँ के अवस्था के छ भन्नुहुन्छ भने उसले चाहिँ त्यो पार्टीसँग चाहिँ सम्बन्ध विच्छेद गर्न बित्तिकै उसको आफ्नो दैनिकी पनि चलाउन सक्दैन। दैनिकी मात्रै के, नागरिकताको सिफारिस गर्दैन। हेर्नुहोस्, त्यहाँ गाउँघरमा तपाईँ एउटा पार्टीको पछाडि लाग्नु भएन भने त्यहाँ चाहिँ यति अप्ठ्यारो तपाईँलाई पर्छ, त्यहाँ कुनै पनि काम गर्नै सक्नुहुन्न होइन। एउटा एनओसी बनाउनु पऱ्यो, तपाईँ फेरि चाहिँ त्यो पार्टीको मान्छे कर्मचारी छ हेर्नुहोस्, त्यहाँ पार्टीबाट सोर्स लाउनुपर्छ होइन। तपाईँ हरेक कामहरूमा चाहिँ पार्टीकरण र दलीयकरण भएको छ कि त्यसले गर्दा मान्छेले चाहिँ स्वतन्त्र ढङ्गले स्वतन्त्र विवेक प्रयोग गर्ने वातावरणै छैन अहिले होइन।
हजुर।
सहरमा अलिकति खुकुलो हुन्छ, किनभने सहरमा आफै गरी खाने मान्छेहरू हुन्छ, उसले चाहिँ धेरै नेताको पछि लाग्नु पर्दैन। तर गाउँघरमा त तपाईँलाई आफै गरी खाने मान्छेलाई पनि झन् दुःख दिन्छन्, व्यवसाय चौपट पारिदिन्छन् होइन, विभिन्न ढङ्गले कस दिन्छन्। अनि त्यस हुनाले चाहिँ मान्छेहरू बाध्य भएर एउटा न एउटा पार्टीको पछाडि लाग्नुपर्ने आवश्यक छ
भनेपछि यति लामो यहाँले 84 पछि पनि खासै त्यस्तो आशा लाग्दो स्थिति देख्दिनँ भनिसक्दा कुनै पोइन्ट त होला नि जहाँ चाहिँ ए केही त छ है अझै पनि भन्ने त्यस्तो त होला नि केही?
होइन। यति हुँदाखेरि पनि हाम्रो नेपाली सोसाइटी चाहिँ सबभन्दा पहिलो कुरा त के हो भने यो एकदमै हाम्रो त्यो इन्सुरेन्सको चाहिँ अहिले इन्सुरेन्सहरू आए पनि त्यो इन्सुरेन्सको खासै ठुलो प्रभाव जस्तो विकसित देशमा छ त्यस्तो अझै पनि छैन। त्यस हुनाले हाम्रो परिवार र समाज चाहिँ त्यो इन्सुरेन्सको काम गर्छ क्या त्यसले। यो समाज चाहिन्छ है भोलि, किन मर्दा पर्दा भन्छ नि होइन, फ्यामिली चाहिन्छ है भन्ने त्यसले चाहिँ हाम्रो समाजलाई चाहिँ सहिष्णु हुन सिकाएको छ कि। त्यो धेरै समाजहरू त्यस्तो छैन, एकअर्काप्रति सहयोगी छैन। त्यो अझै पनि हाम्रो समाज चाहिँ त्यो ढङ्गले असहयोगी बनेकै छैन होइन। एकदमै सहयोगी छ, एकदमै शान्त छ, सानो कुराबाट खुसी हुन्छ। अनि यो कुरा त हाम्रो नेपाली समाजको त धेरै पोजिटिभ कुरा हो नि। यस्तै चाहिँ अरू देशहरूमा हुँदाखेरि त धेरै ठुलो चाहिँ त्यो विद्रोहहरू हुने होइन, शासकहरूलाई लखेट्ने सबै गरिरहेछ नि। तर त्यो चाहिँ गर्नुपर्ने हो, गर्नुपर्ने काम चाहिँ त्यो हो, किनकि हाम्रा शासकहरू यति धेरै नागरिकलाई हेपिरहेछन् कि अब हामी चाहिँ होइन, हामीले चिनेकै त हो, त्यो पल्तिरको चाहिँ के माइलो साइलो प्रधानमन्त्री भएको छन् होइन, त्यही त हो नि, त्यो त ठिकै थियो भन्ने चाहिँ अहिलेसम्म छ क्या, त्यसले काम गरिरहेछ होइन। त्यो तर राजनीतिमा त्यो नहुनुपर्ने हो, अलिक क्रूर चाहिँ ढङ्गले चाहिँ हामीले त्यो नेतालाई सुधार गर्नुपर्ने हो, त्यो चाहिँ भएको छैन।
अब त्यो क्रूर।
तर हाम्रो चाहिँ पोजिटिभ कुरा के हो भन्नुहुन्छ नि, हाम्रो चाहिँ मान्छेहरू अहिले हरेक ठाउँबाट बाहिर गएको छ, यहाँ चाहिँ रोजगारी छैन, तर यहाँ रोजगारी नभएको कारणले बाहिर अलि राम्रो तलब पाउँछ होइन। यहाँ चाहिँ 30,000 पाउनेले साउदीमा चाहिँ 1 लाख पाउँछ होइन, अथवा चाहिँ 70,000 पाउँछ। त्यसले आफैले दुःख गरेर पनि अलिकति पैसा यहाँ पठाइरहेछ। त्यसैले यो सत्ता, यो राजनीति, यिनले भ्रष्टाचार गर्ने पनि त्यसैबाट हो होइन। हाम्रो चाहिँ टोटल बजेटको चाहिँ सबभन्दा महत्त्वपूर्ण पोर्सन नै त्यसैबाट आउँछ र त्यसैमा मोजमस्ती गरे हो हाम्रो चाहिँ यो राज्य दोहनसँग जोडिएको एउटा कर्मचारी र नेतृत्वको एउटा ठुलो जमातले भनौँ न। अनि त्यो त एकदमै पोजिटिभ कुरा के छ भने जब गाउँघरमा ती सबै पैसा आएको छ, तपाईँ म चाहिँ यो बिचमा चाहिँ 2 महिना जति यता मुस्ताङतिर पनि हामी 15-20 दिन गयौँ। यता पूर्वतिर म सङ्खुवा सभाबाट यहाँसम्म काठमाडौँसम्म चाहिँ एउटा लामै यात्रा गरेको थिएँ मैले यो बिचमा 2-3 महिना अगाडि। त्यसमा चाहिँ सबै मान्छेहरूको चाहिँ हेर्नुभयो भने एकदम खुसहाल छ कि गाउँघरमा आफ्नो सानो व्यवसाय गरेको छ, अलिअलि पैसा पनि भएको छ, उताबाट पनि पठाइदिएको छ। कसैका अमेरिका छन् अलि हुने खानेहरूका होइन, अमेरिका छन्, कसैका चाहिँ युरोप छन्, त्यहाँ उनीहरूले पनि थोरै थोरै पठाइदिन्छन् बुढाबुढीहरूलाई। र अब त्यो नसक्नेहरूको चाहिँ कोरिया, जापान यता छ, त्योभन्दा तल चाहिँ साउदी भारतमा छ होइन। ती सबैबाट नै थोरै थोरै पैसा आइ नै राखेको छ। त्यसले गर्दाखेरि गाउँघरमा त्यो इकोनोमिक साइकल हो नि, त्यो चाहिँ ग्रामीण साइकल चाहिँ चलिरहेछ, त्यसले गर्दा ठुलो क्राइसिस देखिन्न कि होइन, मान्छे खानै नपाएर मरिरहेको देखिँदैन, घरहरू चिटिक्क नै छन्, हो मान्छे छैनन्, मान्छे कम छन्, मान्छे फेरि त्यहाँ जिल्ला गाउँबाट सदरमुकाम झरेको छ कि त्यो खास सदरमुकामबाट फेरि अलि हुने खाने चाहिँ अलि ठुला सहरमा झरेको छ, ठुलो सहरको फेरि काठमाडौँ आएको छ होइन, काठमाडौँको फेरि बाहिर गइरहेछ। त्यस हुनाले त्यो बाहिर जाने जनसङ्ख्या चाहिँ हाम्रो 30% को हाराहारी पुगिसक्यो, त्यो चाहिँ अलि डरलाग्दो कुरा हो। अब त्यसलाई रोक्न चाहिँ सक्नु पर्यो। तर हाम्रो चाहिँ मुख्य चाहिँ हाम्रो समस्या भनेको नलेज डेफिसिट हो। त्यो नलेज डेफिसिट चाहिँ हाम्रो 50को दशकबाट त्यो पहिल्यैदेखि नै थियो, राज्यले नै 104 वर्ष चाहिँ शिक्षै वर्जित गरिदिएको थियो होइन। यो देशमा नलेज डिफिसिट त्यसै पनि ऐतिहासिक कारणले पनि हुने भयो, प्लस चाहिँ अहिले हामीले चाहिँ 50को दशकबाट यता 2050 सालदेखि हामीले चाहिँ टप लेभलका चाहिँ मान्छेहरूलाई यहाँ रोक्न सकेनौँ होइन। टप लेभलको 1000, 2000, 5000 मान्छेहरू कमसेकम चाहिँ यहाँ बस्ने हो भने त्यसले परिणाम फरक ल्याउँथ्यो कि, किनभने उसले चिन्तनमा पनि फरक ल्याउँथ्यो।
भनेपछि अब हामी आगामी दिनमा पनि नेपाल यसरी नै चलिरहन्छ, केही मान्छे खुसी भएरै बसिरहन्छन्, केही मान्छे राजनीति गरिरहन्छन्, केही मान्छेलाई दोष देखाएर, व्यवस्थामा दोष देखाएर, सिस्टममा दोष देखाएर दुखी भएरै बसिरहन्छन्। हाम्रो नेपालीको नियति आगामी केही वर्षसम्म अझै पनि यही देख्नुहुन्छ?
होइन, त्यो बदलिने अहिले देखिया छैन होइन। अब अहिले नै त्यो बदलिने चाहिँ म चाहिँ देख्दिनँ, किनकि राजनीति नसुध्रिँदासम्म चाहिँ धेरै कुराहरू सुध्रिँदैनन् र त्यसले चाहिँ राजनीतिले नै हो अरू चिजहरूलाई पुनर्संरचित गर्ने होइन।
गाइड गर्ने, हजुर।
त्यो पुनर्संरचित गर्नको लागि चाहिँ हाम्रोमा हाम्रो कर्मचारी तन्त्रको पुनर्संरचित नगरिकन डेलिभरी सिस्टम चाहिँ करेक्ट हुँदैन, डेलिभरीमा चाहिँ कुनै पनि चेन्ज आउँदैन कि। अनि त्यो आउनका लागि चाहिँ ठुलो राजनीतिक इच्छा शक्ति चाहिन्छ, किनभने यो इनर्सिया जुन चाहिँ कर्मचारी तन्त्रले पैदा गरेको चाहिँ इनर्सिया छ र त्यसले चाहिँ सोसल इनर्सियासम्म जुन छ हाम्रो लामो समयदेखि होइन, त्यो सोसल इनर्सियालाई तपाईँले चाहिँ एक्सिलरेट गर्नका लागि त त्यसको लागि चाहिँ ठुलो राजनीतिक परिवर्तन चाहिँ आवश्यक छ, जसले यी सबै कुरा गर्ने हिम्मत राख्छ। त्यो चाहिँ अहिले नै तुरुन्तै त्यस्तो काहीँ पनि सङ्केत मैले देख्दिनँ त्यो।
आशा गरौँ अर्कोचोटिको कुराकानीमा हामी अहिले डिस्कस गरेका यी जति पनि कुरा छन् यीभन्दा भिन्न किसिमले राजनीतिक विश्लेषण गर्न पाऊँ। यहाँलाई समय र यो यति धेरै संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि, र आशा गरौँ। तर अरू समयले ल्याउने कुराहरू हुन्छन्, जस्तै अब मोबाइल आयो होइन, एउटा खालको रेभोल्युसन, संसार रेभोल्युसन आयो, त्यो हाम्रा नेताले ल्याएको त होइन, तर त्यस्ता समयले पनि केही यस्ता टुल्सहरू ल्याउँछ जसले चाहिँ समाजको अरू कुरालाई बदल्नलाई, राजनीति बदल्नलाई मद्दत गर्छ।
हो। मद्दत गर्छ। हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।